नमस्कार, गुड मर्निङ सबैलाई।
Morning sir.
अब हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ स्टेयरकेसको प्रब्लम हेरिरहेको थियौँ। अब स्टेयरकेसको प्रब्लम र स्ल्याबको प्रब्लममा त्यति धेरै डिफ्रेन्सेसहरू हुँदैन। डिजाइन गर्दाखेरि सेम तरिकाले डिजाइन गर्न सकिन्छ, धेरै कुराहरू सिमिलर हुन्छन् तर के के कुराहरू डिफ्रेन्ट हुन्छन्। अब हामीले स्टेयरकेसको डिजाइन गर्दाखेरि चाहिँ के के गऱ्यौँ भनेदेखि हामीलाई चाहिँ ओपन वेल सरी डगलेग स्टेयरकेसको डिजाइन गर्न भनेको थियो। अब जेनरली प्रयोग गरिने टाइप अफ स्टेयरकेस भनेको dogleg staircase, open well staircase, spiral staircase लगायतका डिफ्रेन्ट टाइपका स्टेयरकेसहरू छन्। तीमध्ये बढी जसो बिल्डिङहरूको केसमा प्रयोग गरिने स्टेयरकेस भनेको चाहिँ के हो भन्दाखेरि ओपन वेल र डगलेग स्टेयरकेस बढी प्रयोग गरिन्छ। अब हामीले चाहिँ डगलेग स्टेयरकेसको डिजाइन गरिराखेका थियौँ। क्वेसनमा त्यसको बारेमा केही इन्फर्मेसन्सहरू दिएको थियो र त्यसपछि त्यो इन्फर्मेसन्सहरूको आधारमा चाहिँ हामीले त्यो स्टेयरकेसको प्लान लङ्गिच्युडनल सेक्सनहरू बनाइयो। प्लान लङ्गिच्युडनल सेक्सनहरू बनाइसकेपछि यो ह्याङ भइरहेछ एकैछिन। प्लान बनाइयो र त्यसपछि त्यसको लङ्गिच्युडनल सेक्सन बनाइयो। अब डगलेग स्टेयरकेसमा दुईटा फ्लाइट हुन्छ। फ्लाइट भनेको त हामीलाई थाहा छ र त्यो दुइटै फ्लाइट को सबै प्रोपर्टिजहरू लगभग सिमिलर नै हुन्छ। भनेपछि एउटा फ्लाइटको डिजाइन गरे पुग्छ हामीले स्टेयरकेसको डिजाइन गर्दाखेरि। र त्यसपछि आएर के के कुराहरू क्यालकुलेट गरियो भन्दाखेरि एउटा फ्लाइटको डिजाइन गरिरहेको छ, कुनै एउटा फ्लाइटको, त्यो फ्लाइटको डिजाइन गर्ने क्रममा चाहिँ हामीले के के कुराहरू गर्यौँ भन्दाखेरि सबभन्दा पहिला इफेक्टिभ स्पान पत्ता लगाइयो। अब स्टेयरकेसको इफेक्टिभ स्पान पत्ता लगाउने तरिका अलिकति बिम र स्ल्याबभन्दा फरक छ र कहाँ दिएको छ भन्दाखेरि IS 456 को क्लज 33.1 को सीमा चाहिँ त्यो कुरा दिएको छ, स्टेयरकेसको इफेक्टिभ स्पान कसरी पत्ता लगाउने। र स्टेयरकेसको इफेक्टिभ स्पान पत्ता लगाउँदाखेरि चाहिँ अब स्टेयरकेस जनरली वालमाथि अथवा बिममाथि सपोर्ट हुन्छ। वालमाथि अथवा बिममाथि सपोर्टेड हुँदाखेरि चाहिँ वाल अथवा बिममाथि सपोर्टेड हुँदाखेरि चाहिँ कसरी सपोर्ट गरेको छ। अब अहिले त दुईवटा इन्डमा मात्र सपोर्ट गरेको छ, डिफ्रेन्ट तरिकाले सपोर्ट गरेको हुनसक्छ। त्यो अनुसार चाहिँ स्टेयरकेसको इफेक्टिभ लेन्थ चाहिँ के हुन्छ, फरक फरक तरिकाले निकाल्न सकिन्छ। र त्यो कुराहरू चाहिँ कोडको क्लज नम्बर 33.1 को एबिसीमा दिएको छ। र अहिले चाहिँ हाम्रो जुन तरिकाको सपोर्ट कन्डिसन छ त्यो अनुसार चाहिँ 33.1 को सीबाट हामीले इफेक्टिभ लेन्थ निकाल्न सकिन्छ। र त्यहाँ के भनेको छ, इफेक्टिभ लेन्थ अफ स्टेयरकेस भनेको center to center distance between support भनेको छ। अब center to center distance between सपोर्टमा पनि के गर्नु पर्यो, होरिजेन्टली प्रोजेक्टेड लेन्थ लिनु पर्यो। अब हामीले चाहिँ यहाँ लङ्गिच्युडनल सेक्सन देखाइयो, दुईवटा सपोर्ट छ दुईवटा इन्डमा, यो सपोर्टको center to center distance horizontally projected length लिनु पर्यो। अब त्यो होरिजेन्टली प्रोजेक्टेड लेन्थ लिनलाई हामीलाई गोइङको लेन्थ चाहियो। गोइङको लेन्थ, अब गोइङ भनेको के हो त्यो कुरा थाहा छ हामीलाई, ल्यान्डिङ भनेको के हो त्यो कुरा थाहा छ। गोइङको लेन्थ चाहियो। गोइङको लेन्थ निकाल्नलाई अब यहाँ स्टेयरकेसमा कतिवटा स्टेप हुनुपर्छ त्यो नम्बर अफ स्टेप्स चाहियो। र नम्बर अफ स्टेप्स निकाल्नलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि अब स्टेयरकेसले कति हाइट कभर गर्नुपर्छ त्यो आधारमा चाहिँ कतिवटा स्टेप चाहिन्छ त्यसमा डिपेन्ड हुन्छ। र त्यो अनुसार नम्बर अफ स्टेप्स निकालियो। नम्बर अफ स्टेप्स 10वटा आयो र यसबाट गोइङको लेन्थ निकालियो र इफेक्टिभ लेन्थ अफ स्टेयरकेस आयो। इफेक्टिभ लेन्थ अफ स्टेयरकेस आइसकेपछि त्यसपछि नेक्स्ट स्टेपमा हामीले के गरियो भन्दाखेरि चाहिँ स्टेयरकेसमा वेस्ट स्ल्याब भन्ने हुन्छ, तलपट्टि स्ल्याब हुन्छ, माथि स्टेप्सहरू बनाएको हुन्छ। त्यो स्ल्याबले नै हो सबै लोड क्यारी गर्ने। त्यो स्ल्याबको थिकनेस कति चाहिन्छ भन्ने कुरा निकाल्नु पर्यो। स्ल्याबको थिकनेस कति चाहिन्छ भन्ने निकाल्ने भनेको हामीले डिफ्लेक्सन कन्ट्रोल क्राइटेरियाबाट हो।
र deflection control criteria L by D should not be greater than alpha beta gamma लेम्डाबाट हामीले डीको भ्यालु निकालियो। अब यसमा चाहिँ अल्फाको भ्यालु लिँदाखेरि चाहिँ अब इफेक्टिभ लेन्थ त थाहा छ, अल्फाको भ्यालु लिँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि सिम्पली सपोर्टेड कन्सिडर गरेर अल्फाको भ्यालु लिएको छौँ र यसबाट डी आयो। इफेक्टिभ डेप्थ हामीले लियौँ, इफेक्टिभ डेप्थ 230 लियौँ र टोटल डेप्थ चाहिँ 255 लिएको छौँ। बिटा गामा लेम्डाको भ्यालु अज्युम गरेका छौँ। त्यसपछि लोड क्यालकुलेसन गरियो। लोड क्यालकुलेसन गर्दाखेरि चाहिँ स्टेयर केसमा ल्यान्डिङमा लागेको लोड र गोइङमा लागेको लोड फरक हुन्छ। लाइभ लोड र फ्लोर फिनिस त सेम नै हुन्छ, तर सेल्फ वेट चाहिँ फरक हुने भयो। त्यही भएर ल्यान्डिङ र गोइङमा हामीले लोड चाहिँ छुट्टा छुट्टै क्यालकुलेसन गरियो। ल्यान्डिङ र गोइङको लोड निकालियो। अब ल्यान्डिङको लोड निकाल्नलाई त त्यतिकै खासै नयाँ कुरा छैन, गोइङको लोड निकाल्नलाई चाहिँ सेल्फ वेट अफ गोइङ निकाल्नलाई चाहिँ अलिकति विचार पुर्याउनु पर्यो। त्यो कुरा हामीले हिजो डिस्कसन गरिसकेका छौँ। त्यसपछि अब ल्यान्डिङमा लोड कति लाग्छ, गोइङमा लोड कति लाग्छ भन्ने कुरा थाहा पाइसकेपछि यो खालको अब स्टेयर केसमा युडिएलहरू कहाँ कति लाग्छ भन्ने खालको यो खालको फिगर बनाएर त्यसबाट त्यो फिगरबाट सपोर्टको रियाक्सन र म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्यो। सपोर्टको रियाक्सन भनेकै के हो? म्याक्सिमम सियर फोर्स हो र म्याक्सिमम बेन्डिङ मोमेन्ट अहिले कहाँ हुन्छ? मिड स्पानमा म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। म्याक्सिमम बेन्डिङ मोमेन्ट निकालियो र त्यसपछि अब हामीले maximum bending moment, maximum shear force निकालिसकेपछि next स्टेपको क्यालकुलेसन के थियो? एरिया अफ स्टिल निकाल्ने। अब एरिया अफ स्टिल निकाल्नलाई हामीले चाहिँ अब स्टेयर केसमा स्टिल राख्दाखेरि दुईवटा खालको स्टिल राखिन्छ, एउटा चाहिँ मेन बार राखिन्छ, अर्को डिस्ट्रिब्युसन बार राखिन्छ भनेर भन्यो। अब मेन बार र डिस्ट्रिब्युसन बार चाहिँ अब वान वे स्ल्याब जस्तै यो खालको स्टेयर केस छ, यो स्टेयर केसमा चाहिँ अब यो लङ्गिचुडनल सेक्सन भयो भने यो चाहिँ मेन बार हुन्छ, यसरी राखेको यो चाहिँ के हुन्छ, डट डट चाहिँ के भयो, डिस्ट्रिब्युसन बार भयो। अब मेन बारको काम के हो? बेन्डिङ मोमेन्ट क्यारी गर्ने। मेन बार कुन डाइरेक्सनमा राखिन्छ? लङ्गिचुडनल डाइरेक्सनको एलङमा राखिन्छ। अनि मेन बारको अब काम बेन्डिङ मोमेन्ट क्यारी गर्ने भयो भने चाहिँ बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई कति स्टिल चाहिन्छ त्यो कुरा क्यालकुलेसन गरियो। र यो कुरा चाहिँ प्रत्येकचोटि है स्ल्याबको डिजाइन गर्दा पनि स्टेयर केसको डिजाइन गर्दाखेरि पनि एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि स्ल्याब पनि स्टेयर केस पनि सिङ्गली रेनफोर्स डिजाइन गरिन्छ र सिङ्गली रेनफोर्स डिजाइन गर्नको लागि एउटा कन्डिसन सेटिस्फाई हुनुपर्छ, त्यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नुपर्छ। अब हामीले स्टेयर केसको एरिया स्टेयर केसमा लङ्गिचुडनल रेनफोर्समेन्टको एरिया निकाल्यौँ, अनि त्यसपछि डायमिटर अज्युम गऱ्यौँ, स्पेसिङ निकाल्यौँ र त्यसपछि डिस्ट्रिब्युसन रेनफोर्समेन्ट, अब वान वे स्ल्याब जस्तो यहाँ पनि डिस्ट्रिब्युसन रेनफोर्समेन्ट राख्नुपर्छ। डिस्ट्रिब्युसन रेनफोर्समेन्टको डाइरेक्सन के हुन्छ? मेन रेनफोर्समेन्टको पर्पेन्डिकुलरली राखिन्छ। डिस्ट्रिब्युसन रेनफोर्समेन्टको एरिया कति हुनुपर्छ, डायमिटर कति राख्ने अनि स्पेसिङ निकाल्ने। त्यसपछि डिस्ट्रिब्युसन रेनफोर्समेन्टको पनि एरिया आइसकेपछि त्यसपछि हामीले के गर्यौँ, डिफ्लेक्सनमा चेक गर्ने र सियरमा चेक गर्ने भयो। डिफ्लेक्सनमा चेक गर्ने र सियरमा चेक गर्ने तरिका चाहिँ के हुन्छ, बिम र स्ल्याबमा जस्तै स्टेयर केसमा पनि सिमिलर नै हुन्छ। डिफ्लेक्सनमा त के गर्नु पर्यो, L by D should not be greater than alpha beta gamma lambda भनेर चेक गर्नु पर्यो। अब एलको भ्यालु थाहा छ, डीको भ्यालु थाहा छ, अल्फाको भ्यालु 20 हुन्छ। अब बिटा गामा लेम्डाको भ्यालु निकाल्नु पर्यो। गामा लेम्डाको भ्यालु त 1 1 हुन्छ स्ल्याबको लागि। अब बिटाको भ्यालु मात्र निकाल्नु पर्ने हुन्छ। बिटाको भ्यालु कहाँबाट निकाल्नु पर्यो, फिगर नम्बर 4बाट निकाल्नु पर्यो। त्यो कुरा निकाल्न सक्नुहुन्छ, पहिला बिममा पनि निकालेको, स्ल्याबको केसमा पनि हामीले निकालेका छौँ। त्यसपछि चेक फर सियर गर्नु पर्यो। सियरमा सेफ हुनलाई दुईवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ, त्यो दुइटै कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो। अब यो चेक गरिसके, यहाँसम्म हामीले योभन्दा अघिल्लो क्लासमा लेखेका थियौँ, यो चेक गरिसकेका छ कि छैन, यदि गरिसकेका छैन भने एकचोटि चेक गर्नुहोस्। त्यसपछि हाम्रो यसको एउटा कुरा बाँकी के छ भन्दाखेरि अब जुन हामीले रेनफोर्समेन्टहरू क्यालकुलेसन गऱ्यौँ ती रेनफोर्समेन्टहरूलाई चाहिँ कसरी राखिन्छ भन्ने कुरा चाहिँ फिगरमा देखाइदिनु पर्यो, डिटेल्ड फिगर बनाउनु पर्यो। त्यो कुरा चाहिँ यसमा चाहिँ बाँकी थियो, त्यो कुरा हेर्छौँ। पहिला चाहिँ सियर र डिफ्लेक्सनमा चेक गर्नु पर्यो। यो चेक गरिसकेका छ सबैले?
गरिसकेका छ सर।
अब यसपछि हामी चाहिँ यो त्यसो भए रेनफोर्समेन्टहरूको क्यालकुलेसन यति भयो। अब रेनफोर्समेन्टहरू जुन क्यालकुलेट गरिएको छ त्यसलाई चाहिँ अब फिगरमा देखाउनु पर्यो। त्यही भएर यो लङ्गिचुडनल सेक्सन त यो सबैले बनाउनु भएको छ होला।
अब यसमा हामीले रेइन्फोर्समेन्टहरू देखाउनु पर्यो यो लङ्गिच्युडनल सेक्सनमा। अब तपाईहरुले पनि यो फिगरमा अब कस्तो अब अलि स्पेसियस बनाउनु भएको छ कि छैन, अब स्पेसियस बनाउनु भएको छैन भने त्यहाँ रेइन्फोर्समेन्टहरू अटाउन गाह्रो हुन्छ। अब यसमा चाहिँ के भन्छ म सँगसँगै फिगर यहाँ बनाउँदै जानुस्। एकछिन है, यो अब यसमा चाहिँ मेन बार रातो रड देखाइरहेको छु। मेन बार चाहिँ लङ्गिच्युडनल डाइरेक्सनमा यसरी राखिन्छ। अब मेन बार हामीले कति 10 mm को कति स्पेसिङ आएको छ, 60 65 कस्तो आएको छ। यो चाहिँ मेन बार भयो, यो चाहिँ मेन बार भयो। अब सिम्पली सपोर्टेडको केसमा त हामीले के गर्छौँ, रेइन्फोर्समेन्टलाई तल्लो लेयरमा राख्छौँ। किन? सिम्पली सपोर्टेड केसमा के आउँछ, पोजिटिभ बेन्डिङ मोमेन्ट आउँछ। पोजिटिभ बेन्डिङ मोमेन्ट आउनुको अर्थ के हो, तल टेन्सन माथि कम्प्रेसन। नेगेटिभ बेन्डिङ मोमेन्ट आउनुको अर्थ के हो, माथि टेन्सन तल कम्प्रेसन। अब तलपट्टिको लेयरमा राख्यौँ। अब यहाँ एउटा काम के गरिन्छ, यो रेइन्फोर्समेन्ट कति हो, यो रेइन्फोर्समेन्ट भनेको कति छ, 10 5। कति स्पेसिङ निकालेको छ मेन बारको,
55 mm।
55 सेन्टर टु सेन्टर निकालेको छ। त्यसपछि अब हामीले यो एउटा कुरा त हामीलाई के थाहा छ, bending moment diagram, simply supported बिमको bending moment diagram कस्तो छ, बिचमा म्याक्सिमम हुन्छ, सपोर्टमा बेन्डिङ मोमेन्ट जिरो हुन्छ। भनेपछि बिचमा हामीलाई स्टिल बढी चाहियो, सपोर्टमा स्टिल घटाए पनि हुन्छ। त्यही भएर यो 10 mm को 55 को सेन्टर टु सेन्टर स्पेसिङ कहाँको भयो, बिड स्पानको, जहाँ बेन्डिङ मोमेन्ट म्याक्सिमम छ। अब यसमा चाहिँ हामीले यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो जति रेइन्फोर्समेन्ट यहाँ राखिएको छ बिचमा, ती रेइन्फोर्समेन्टहरूमध्ये यहाँ सपोर्टतिर गएपछि, ल्यान्डिङमा गएपछि 50%लाई चाहिँ यसरी माथिपट्टि लैजाने, 50%लाई माथिपट्टि लैजाने। यहाँ पनि के गर्ने, 50%लाई यसरी माथिपट्टि लैजाने। किन माथिपट्टि लगियो भन्दाखेरि चाहिँ एउटा कुरा हामीलाई के थाहा छ, नेगेटिभ बेन्डिङ मोमेन्ट आयो भने, यदि नेगेटिभ बेन्डिङ मोमेन्ट आयो भने रेइन्फोर्समेन्ट चाहिने टपमा हो, र नेगेटिभ बेन्डिङ मोमेन्ट कहाँ आउन सक्छ, सपोर्टमा आउन सक्छ। अब थ्योरिटिकली त नेगेटिभ बेन्डिङ मोमेन्ट आउँदैन, तर यदि नेगेटिभ बेन्डिङ मोमेन्ट आइहाल्यो भने कहाँ आउन सक्छ, टपमा आउन सक्छ। त्यही भएर हामीले चाहिँ टपमा चाहिँ रेइन्फोर्समेन्ट थोरै भए पनि राखेको छौँ। अब यसलाई चाहिँ 50% त्यहाँ लगियो भनेपछि त्यो कुरालाई यसरी देखाउन सकिन्छ। यसलाई चाहिँ के भन्न सकिन्छ, 10 5 110 सेन्टर टु सेन्टर भन्न सकिन्छ। 55को सेन्टर टु सेन्टर स्पेसिङ थियो, त्यसमध्ये 50%लाई तलपट्टि नै टर्न गरियो, बाँकी 50%लाई माथिपट्टि लगियो। भनेपछि यो कति हुने भयो, 10 5 110 सेन्टर टु सेन्टर हुने भयो। यहाँ पनि के हुने भयो, यो चाहिँ 10 5 110 सेन्टर टु सेन्टर, यो कति हुने भयो, 10 5 110 सेन्टर टु सेन्टर हुने भयो। अब फर इक्जाम्पल भन्दाखेरि जस्तै यहाँ चाहिँ अब नम्बरको टर्ममा भन्दाखेरि यहाँ चाहिँ 16वटा रड थियो भने यहाँ चाहिँ 8वटा रड हुने भयो, यहाँ पनि के हुने भयो, 8वटा रड हुने भयो। यहाँ 8वटा रड, यहाँ चाहिँ 8वटा रड हुने भयो। त्यही 16वटालाई 8वटालाई माथिपट्टि लगियो, 8वटालाई तलपट्टि लगियो, त्यो कुरा बुझ्नु पऱ्यो। अब त्यो नम्बरको टर्ममा त अहिले नलेखौँ है, त्यो मैले जस्ट इक्जाम्पलको लागि मात्र 8 र 16 लेखिदिएको हो, त्यो तपाईँहरूलाई बुझाउनलाई मात्र। यहाँ त हामीले चाहिँ अब स्ल्याबको केसमा अथवा स्टेयर केसहरूको केसमा त विड्थ धेरै बढी हुन्छ, चौडाइ 1.8 मिटरको छ, त्यो पछि नम्बर अफ रड त अब धेरै बढी चाहिन्छ। अहिले नम्बर अफ रडहरू हामीले क्यालकुलेट गरेका छैनौँ, त्यही भएर नम्बर अफ रडको टर्ममा चाहिँ नभनौँ, स्पेसिङको टर्ममा भनौँ। अब यसपछि यहाँ चाहिँ यो चाहिँ मेन बार भयो। डिस्ट्रिब्युसन बार के गरिन्छ, यसको पर्पेन्डिकुलरली राखिन्छ, यसरी राखिन्छ डिस्ट्रिब्युसन बार, डिस्ट्रिब्युसन बार यसरी राखिन्छ।
अब डिस्ट्रिब्युसन बारको यहाँ के देखिने भयो, त्यसको क्रस सेक्सन देखिन्छ र रडको क्रस सेक्सन के हुन्छ, सर्कुलर देखिने भयो, यस्तो खालको क्रस सेक्सन देखिन्छ। यो चाहिँ डिस्ट्रिब्युसन बार भयो है। डिस्ट्रिब्युसन बारको क्यालकुलेसन गरेका छौँ। डिस्ट्रिब्युसन बारको क्यालकुलेसनमा के भनेका छौँ, यो रडहरू भनेको डिस्ट्रिब्युसन बार 8 5 स्पेसिङ कति आएको छ 160। यो निलो रडहरू 8 mm डायमिटरको रडहरू हो, 160 को स्पेसिङमा राखिएको छ। अब यो त हामीले क्यालकुलेसन गरेका रेइन्फोर्समेन्टहरू भयो। अब यहाँ केही थप एमाउन्ट अफ रेइन्फोर्समेन्ट चाहिँ अब टुक्रा, रडका टुक्राहरू चाहिँ प्रोभाइड गरिन्छ। रडको टुक्राहरू के गरिन्छ भन्दाखेरि अब यो चाहिँ नोमिनल्ली प्रोभाइड गर्ने हो। रडको टुक्राहरू चाहिँ ठ्याक्क जहाँनिर चाहिँ यो बेन्ड भएको छ, बेन्ड हुनुको अर्थ यो ल्यान्डिङ र गोइङको जोइन्ट भएको ठाउँमा यहाँ चाहिँ एउटा यो हरियो कलर देखाइरहेको छु है, यस्तो खालको रडको एउटा टुक्रा युज गर्नु पर्यो। यहाँ मैले साइडमा देखाइदिएँ यतापट्टि, यो जुन मैले एडिसनल क्यालकुलेसनमा छैन, जस्ट यहाँ चाहिँ थप रेइन्फोर्समेन्ट राख्नुपर्छ भनेर जुन भनियो त्यो चाहिँ यो हरियो रडको टुक्राहरू एउटा टुक्रा यो भयो, यो टुक्रा भयो यो माथिको, त्यसपछि अर्को टुक्रा चाहिँ यसरी यसरी यो अर्को टुक्रा भयो, यसरी आयो, यसरी आयो, यसरी दुईटा टुक्रा यो जोइन्टमा राखिदियो। त्यसपछि अर्को भनेको चाहिँ के गर्यो, एउटा टुक्रा चाहिँ यहाँ राखिदियो। यो चाहिँ के गरेको भन्दाखेरि जहाँ चाहिँ यो स्ल्याब चाहिँ बेन्ट भएको छ अथवा यो ठाउँमा चाहिँ हामीले थप जस्ट बेन्ट भएको ठाउँमा यो ठाउँमा चाहिँ अलिकति क्र्याकहरू आउन सक्ने सम्भावना बढी हुन्छ, त्यो अनुसारले क्र्याकहरूको लागि अलिकति क्रिटिकल हुन्छ। त्यो क्रिटिकललाई मध्यनजर गरेर हामीले चाहिँ सर्टेन, अब यो चाहिँ कति मात्रामा राखिन्छ भन्दाखेरि यो रडहरूको डायमिटर र स्पेसिङ चाहिँ, यो रडहरूको डायमिटर र स्पेसिङ नो यो डिस्ट्रिब्युसन रेइन्फोर्समेन्ट बराबरै राखेको हुन्छ, 8 5 160 सेन्टर टु सेन्टर राखेको हुन्छ, अथवा 10 5 को राखिदिए पनि हुन्छ, कम्तीमा यति हो। अब 10 mm को रड छ भने 10 5 160 सेन्टर टु सेन्टर राखिदिए हुन्छ। यसरी यो रडको टुक्राहरू राखिदिनु पर्यो। यति भएपछि हाम्रो चाहिँ के हुन्छ, यो डिस्ट्रिब्युसन के भन्छ स्ल्याब स्टेयर केसमा रेइन्फोर्समेन्टहरू के कसरी राख्ने भन्ने कुरा चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब एकचोटि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ यो स्टेयर केसको है, यो अब पछि गएर नेक्स्ट सेमेस्टरमा तपाईँले त अब प्रोजेक्टहरू हेर्नुहुन्छ, त्यो प्रोजेक्टहरू लिँदाखेरि चाहिँ बिल्डिङको प्रोजेक्ट यदि कसरी लियो भने त्यसलाई त स्टेयर केसहरूको डिटेल डिजाइन गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ यो ड्रइङहरू सबै अटोक्याडमा बनाउनु पर्ने हुन्छ। त्यही भएर मेरो एउटा रिकमेन्डेसन के छ तपाईँहरूलाई भन्दाखेरि यी ड्रइङहरू चाहिँ अटोक्याडमा अहिले नै बनाए पनि भयो है। अब म्यानुअली बनायो, अटोक्याडमा अहिले नै बनाए पनि हुन्छ यी ड्रइङहरू। र तपाईँहरूले नेटमा चाहिँ गएर डिफ्रेन्ट अब बिल्डिङको डिफ्रेन्ट कम्पोनेन्टका ड्रइङहरू, स्टेयर केसको, स्ल्याबको, कलमको, बिमको सबै कुराको ड्रइङहरू चाहिँ अटोक्याडको फर्मेटमा चाहिँ पाइन्छ। त्यो डाउनलोड गरेर तपाईँहरूलाई चाहिँ अलिकति सजिलो हुने भयो। पहिलेदेखि अटोक्याडमा बनाइराखेको ड्रइङ छ भने त्यसमै अलिअलि आफूले एडिट मात्र गरे पुग्ने भयो। र इक्जाममा चाहिँ है कहिलेकाहीँ चाहिँ के पनि गरेर हुन्छ भन्दाखेरि कस्तो खालको क्वेसन सोधिरहेको हुन्छ, draw detailed longitudinal section of staircase भनेर सोधिरहेको हुन्छ। भनेपछि डिटेल्ड लङ्गिच्युडनल सेक्सन भनेपछि स्टेयर केसमा रेइन्फोर्समेन्ट कसरी राखिन्छ भन्ने कुरा देखाउनु पऱ्यो, यही फिगर बनाइदिनु पऱ्यो। त्यति बेला चाहिँ के हुने भयो, क्यालकुलेसन नगरे भएपछि हाम्रो यो रडको डायमिटर र स्पेसिङहरू हुने भएन, तर रड चाहिँ कसरी राखिन्छ भन्ने कुरा चाहिँ हुने भयो। सबैले बनाउनुहोस् यो फिगर र स्टेयर केसका अरू केही प्रब्लमहरू पनि ट्राई गर्नुहोस् है।
भयो, फिगर देख्नु भयो सबैको? बनाउनुहोस् है अहिले नै। भयो, ल भयो भने अब अर्को एउटा क्वेसन टिप्नुहोस्, यो अर्को खालको स्टेयरकेसको, र त्यो एकचोटि तपाईँहरूले आफैले ट्राई गर्नुहोला। अनि पछि केही त्यसमा चाहिँ प्रब्लमहरू आयो, कन्फ्युजनहरू आयो भने पछि म त्यसमा चाहिँ केही कुराहरू भनिदिउँला। यो फिगर लेखौँ है, यो क्वेसन लेखे पनि भयो अथवा स्न्यापसट लिए पनि भयो। लेख्यो भने अलिकति बढी चाहिँ कुराहरू त्यहाँ चाहिँ थाहा हुन्छ होला। अब स्न्यापसट लियो भने अब केही कन्फ्युजन भए पनि, कुनै कुरा नबुझिएको भए पनि अहिले थाहा हुँदैन, पछि जति बेला आफूले बनाउन खोजिन्छ त्यति बेला थाहा हुन्छ। Design open well staircase having plan as shown in figure below. Plan दिएको छ। अब फ्लोर फिनिस 1.5 लिन भनेको छ, लाइभ लोड 5 लिन भनेको छ, सपोर्ट विथ 200 लिन भनेको छ, राइज 160 लिन भनेको छ र ट्रेड 240 लिन भनेको छ। र त्यसपछि अब ओपन वेल स्टेयरकेसमा त के हुन्छ, तिनवटा फ्लाइट हुन्छ। फ्लाइट 1, यसलाई फ्लाइट 1 भनियो, यसलाई फ्लाइट 2 भनियो, यसलाई चाहिँ फ्लाइट 3 भनियो। तिनवटा फ्लाइट छ। अब तिनवटा फ्लाइटमध्ये फ्लाइट 1 र फ्लाइट 3 चाहिँ के छ, सिमिलर खालको छ, लेन्थहरू सबै कुरा सिमेट्रिक जस्तो छ। त्यही भएर फ्लाइट 1 को डिजाइन गरे पुग्छ, फ्लाइट 3 को डिजाइन गरेर राख्नु पर्दैन। फ्लाइट 1 र 2 चाहिँ फेरि फरक छ, त्यो चाहिँ फ्लाइट 1 को पनि डिजाइन गर्नु पर्यो, 2 को पनि डिजाइन गर्नुपर्ने हो। अब नम्बर अफ स्टेप्सहरू दिएको छ। फ्लाइट 1 मा चाहिँ नम्बर अफ स्टेप 8वटा छ, फ्लाइट 2 मा नम्बर अफ स्टेप्स 4वटा छ, फ्लाइट 3 मा पनि नम्बर अफ स्टेप्स कतिवटा छ, 8वटा छ। र WUL भनेको लोड अन ल्यान्डिङ, WUG भनेको लोड अन गोइङ। त्यो कुरा त हामीले अब अगाडि जुन डगलेग स्टेयरकेसको प्रब्लम गऱ्यौँ त्यहाँ पनि थियो। क्वेसन टिपौँ है, अब जसलाई टिप्ने अब जाँगर चलिरहेको छ टिपौँ, जसलाई चाहिँ टिप्ने जाँगर चलिरहेको छैन उहाँहरूले स्न्यापसट लिए भयो।
यो चाहिँ फ्लाइट 2 को क्रस सेक्सन त्यहाँ देखाइएको छ, फ्लाइट 1 को क्रस सेक्सन यहाँ छ है, अलिकति तलपट्टि छ। त्यो दुईटा फरक फरक ठाउँमा भएको कारणले एकैचोटि नदेखिने भन्ने कारणले चाहिँ
सर माथि चाहिँ देखाउनु न, माथि साथ।
ल पख्नुहोस्। एकैछिन है, फेरि म माथितिरकै देखाइदिन्छु। भयो है।
यो चाहिँ ट्राई गर्नुहोस्। अब यसमा चाहिँ सबै कुरा सिमिलर छ हामीले अघि गरेको प्रब्लम जस्तै, जस्ट फरक के भने चाहिँ अघि चाहिँ एउटा मात्र फ्लाइटको डिजाइन गरियो, यसमा चाहिँ के गर्नुपर्छ दुईटा फ्लाइटको डिजाइन गर्नुपर्छ, त्यो कुरा मात्र फरक भयो, बाँकी अरू सबै कुरा चाहिँ सिमिलर नै हो। सरी, अब यो भइसके बाँकी थियो कसैको? यो भइसकेपछि अब नेक्स्ट टपिकतिर जाउँ। नेक्स्ट टपिक भनेको हाम्रो design of compression member column. अब नेक्स्ट टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि design of RC column. अब कलुममा चाहिँ हामीले एउटा कुरा कलुमको डिजाइन गर्दाखेरि बुझ्नुपर्ने कुराहरू, अब कलुमलाई सेपको आधारमा डिफ्रेन्ट टाइपको सेपमा चाहिँ हामीले अब क्याटेगोराइज, जस्तै यो रेक्टेङ्गुलर कलुम भयो, त्यसपछि आएर हामीले सर्कुलर कलुम भनेर भन्न के भन्छ युज गर्न सकिन्छ। रेक्टेङ्गुलर र सर्कुलर बढी जसो प्रयोग हुने खालको कलुम भयो। त्यो बाहेक अरू कलुमहरू पनि धेरै प्रयोग भइराखेको हुन्छ, अरू सेप अफ कलुमहरू जस्तै अब बक्स सेपको कलुम अथवा टी सेपका कलुमहरू, एल सेपका कलुमहरू पनि धेरै प्रयोग भइराखेको हुन्छ। तर बढी जसो प्रयोग हुने भनेको रेक्टेङ्गुलर र सर्कुलर कलुम नै बढी जसो प्रयोग भइराखेको हुन्छ। अब हामीले पनि यहाँ डिजाइन गर्दाखेरि के गर्छौँ, रेक्टेङ्गुलर र सर्कुलर कलुमकै डिजाइनहरूमा फोकस गर्छौँ। अब अर्को कुरा कलुमको बारेमा डिजाइन गर्दाखेरि हामीले थाहा पाउनु पर्ने भन्दाखेरि कलुममा रडहरू अथवा रेन्फोर्समेन्टहरू के के खालको राखेका हुन्छन् र तिनीहरूको राख्नुको उद्देश्य के हो त्यो कुरा थाहा पाउनु पर्यो। त्यसको लागि मैले यहाँ एउटा फिगरमा बनाएर एक्सप्लेन गरिरहेको छु। यहाँ चाहिँ रेक्टेङ्गुलर कलुममा अब यो रातो रड देखाइराखिया छ। यो रातो रड चाहिँ के छ, कलुमको हाइटको एलङमा छ अथवा कलुमको लङ्गिच्युडनल डाइरेक्सनको एलङमा छ। यसलाई चाहिँ हामीले लङ्गिच्युडनल रेन्फोर्समेन्ट भन्छौँ। अब यो लङ्गिच्युडनल रेन्फोर्समेन्ट अब 4वटा, 8वटा, 6वटा, 10वटा, 12वटा, अब आवश्यकता अनुसार डिफ्रेन्ट नम्बरमा राख्न सकिन्छ। जस्तै अहिले मैले यहाँ 6वटा लङ्गिच्युडनल रेन्फोर्समेन्ट देखाएँ। अब यो लङ्गिच्युडनल रेन्फोर्समेन्टहरूलाई चाहिँ के गरेको हुन्छ, यसरी चाहिँ रिङले बाँधेको हुन्छ सर्टेन ग्याप ग्यापमा। अब यसलाई स्टिरप चाहिँ भनिँदैन है, बिमको जस्तो यसलाई स्टिरप भनेर, यसलाई टाई भनेर भन्ने गरिन्छ जनरली, अथवा ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेर भन्ने गरिन्छ। यसरी ट्रान्सभर्स रेन्फोर्समेन्ट राखेर यसरी बाँधेको छ, यसरी राखेको हुन्छ। अब यो कलुमहरू त हामीले सबैले देखाएको छौँ, कलुमहरू बनाइराखेको, कलुमभित्रको रेन्फोर्समेन्टहरू। अब यो रेन्फोर्समेन्ट दुईवटा खालको रेन्फोर्समेन्ट हुने भयो। एउटा रेन्फोर्समेन्ट के भयो, लङ्गिच्युडनल रेन्फोर्समेन्ट, लङ्गिच्युडनल रेन्फोर्समेन्ट। अब लङ्गिच्युडनल रेन्फोर्समेन्ट के हुन्छ, कलुमको हाइटको एलङमा हुन्छ, यो कुरा त भन्नु परेन। यो चाहिँ के गरे हुन्छ, it is provided symmetrically in column. कलुममा यो चाहिँ सिमेट्रिकली प्रोभाइड गरेको हुन्छ। सिमेट्रिकली प्रोभाइड गरेको हुन्छ भन्नुको अर्थ जस्तै यो कलुम छ रेक्टेङ्गुलर कलुम, माथि क्रस सेक्सनमा यो लङ्गिच्युडनल रेन्फोर्समेन्ट हो भने यसरी प्रोभाइड गरेको हुँदैन, एकतिर तिनवटा एकतिर दुईवटा, यो चाहिँ अनसिमेट्रिक भयो। अब कुन एक्सिसमा, यो सिजीबाट पास भएको एक्सिसमा सिमेट्रिक भयो, अहिले बल्ल अहिले सिमेट्रिक भयो, यता एउटा मात्र थपेन अहिले अनसिमेट्रिक भयो, यता पनि थप्नु पऱ्यो। भन्नुको अर्थ सिमेट्रिकली यो सिजीबाट पास भएको एक्सिसहरूमा चाहिँ सिमेट्रिकली प्रोभाइड गरेको हुन्छ। त्यसपछि अर्को कुरा, they are provided to carry bending moment and axial compressive bending moment and axial compressive force. अब यो लङ्गिच्युडनल रेइन्फोर्समेन्टहरूको काम के हो भन्दाखेरि कलममा त के के लोड लाग्न सक्छ भने एउटा कम्प्रेसिभ फोर्स लाग्छ, कलममा त कम्प्रेसिभ फोर्स लाग्ने भइ नै हाल्यो। अर्को चाहिँ कलममा बेन्डिङ मोमेन्ट पनि लाग्न सक्छ। त्यो कम्प्रेसिभ फोर्स र बेन्डिङ मोमेन्ट क्यारी गर्ने काम चाहिँ त्यो लङ्गिच्युडनल रेइन्फोर्समेन्टको हो। त्यसपछि आएर अर्को कुरा, during design of column, कलमको डिजाइन गर्ने क्रममा चाहिँ for longitudinal reinforcement clause, longitudinal reinforcement design गर्ने क्रममा चाहिँ कोडको क्लज नम्बर है, क्लज कति भन्दाखेरि क्लज 26 point clause 26.5.3.1। यो चाहिँ कहाँ छ भन्दाखेरि पेज 48 मा छ है, पेज 48 मा छ, IS 456 को पेज 48 should satisfy, यो चाहिँ सेटिस्फाई हुनुपर्छ। अब त्यहाँ के के कुराहरू भनेको छ लङ्गिच्युडनल रेइन्फोर्समेन्टको बारेमा, ती कुराहरू चाहिँ डिजाइन गर्दाखेरि सेटिस्फाई भएको हुनु पर्यो। अब अर्को खालको रेइन्फोर्समेन्ट के छ? Transverse reinforcement. Transverse reinforcement, transverse reinforcement दुईटा खालको हुन्छ। There could be two types of transverse reinforcement. दुईटा खालको ट्रान्सभर्स रेइन्फोर्समेन्ट हुन सक्छ। कुन कुन भन्दाखेरि एउटा चाहिँ लेटरल टाई। लेटरल टाई भनेको जुन यो रेक्टेङ्गुलर कलममा छुट्टा छुट्टै रिङहरू देखायौँ त्यो चाहिँ लेटरल टाई हुन सक्छ। अर्को चाहिँ के हुन सक्छ भन्दाखेरि हेलिकल रेइन्फोर्समेन्ट, अर्को चाहिँ हेलिकल रेइन्फोर्समेन्ट हुन सक्छ। अब हेलिकल रेइन्फोर्समेन्ट भनेको कस्तो भन्दाखेरि जस्तै सर्कुलर कलमको केसमा हेरौँ, सर्कुलर कलममा लङ्गिच्युडनल रेइन्फोर्समेन्ट यसरी राख्न सकियो। अब यसरी लङ्गिच्युडनल रेइन्फोर्समेन्ट राख्दाखेरि अब यसमा चाहिँ लेटरल ट्रान्सभर्स रेइन्फोर्समेन्ट राख्ने एउटा अप्सन के हो, यसरी रिङहरू राख्ने, सेपरेटली छुट्टा छुट्टै यसरी रिङहरू बनाएर राख्ने, यो चाहिँ एउटा तरिका हो। यसरी ट्रान्सभर्स रेइन्फोर्समेन्ट राखियो भने यसलाई चाहिँ के भनिन्छ, लेटरल टाई भनेर भनिन्छ। अब यो सेप मात्र फरक हुने भयो, एउटा केसमा चाहिँ रेक्टेङ्गुलर सेपको लेटरल टाई छ, अर्को केसमा चाहिँ सर्कुलर सेपको लेटरल टाई छ। अब यहाँ चाहिँ अर्को एउटा तरिका के छ, एउटै रडलाई चाहिँ स्प्रिङ जस्तो बङ्गाएर यसरी राखियो भने यो पनि के हो, ट्रान्सभर्स रेइन्फोर्समेन्ट भयो। यसलाई चाहिँ के भनिन्छ, हेलिकल रेइन्फोर्समेन्ट भनिन्छ। अब एउटा कुरा के देखिएको छ भन्दाखेरि लेटरल टाई राख्नुभन्दा हेलिकल रेइन्फोर्समेन्ट राखियो भने कलम चाहिँ के हुन्छ, बलियो हुन्छ भन्ने कुरा देखिएको छ। अब तर कन्स्ट्रक्सनको हिसाबले चाहिँ हेलिकल रेइन्फोर्समेन्ट चाहिँ राख्न अलिकति के हुन्छ, गाह्रो चाहिँ हुन्छ, अब कन्स्ट्रक्सन गर्न अलिकति डिफिकल्ट चाहिँ हुन्छ। तर लेटरल टाई चाहिँ राख्न चाहिँ के हुन्छ, सजिलो हुन्छ। त्यही भएर अब हेलिकल रेइन्फोर्समेन्ट सबै ठाउँमा राख्न मिल्दा पनि मिल्दैन, राख्न पनि गाह्रो हुन्छ। त्यही भएर हेलिकल रेइन्फोर्समेन्ट राखेको खासै हामीले त्यति देख्दैनौँ। तर हेलिकल रेइन्फोर्समेन्ट राखियो भने लेटरल टाईको भन्दा त्यो कलम चाहिँ अलिकति बलियो हुन्छ।
अब ट्रान्सभर्स रेइन्फोर्समेन्ट राख्नुको उद्देश्य के भन्दाखेरि it is provided to carry shear force. अब एउटा काम त के भइहाल्यो भन्दाखेरि कलुममा जुन सियर फोर्सहरू आउँछ त्यो सियर फोर्सहरू क्यारी गर्नलाई। त्यसपछि अर्को काम के भन्दाखेरि to prevent longitudinal reinforcement, to prevent longitudinal reinforcement from buckling. Longitudinal reinforcementलाई buckling हुनबाट रोक्नलाई अथवा लङ्गिच्युडनल रेइन्फोर्समेन्टहरूलाई बाँधेर राख्नलाई। जस्तै अब कलुममा त कम्प्रेसिभ फोर्स आएको हुन्छ, कम्प्रेसिभ फोर्सको कारणले के हुन खोज्छ भन्दाखेरि यो लङ्गिच्युडनल रेइन्फोर्समेन्ट यसरी बाङ्गिन खोज्छ बाहिरपट्टि कम्प्रेसनको कारणले। कम्प्रेसन आयो भने बकल हुन सक्ने सबै कुराको टेन्डेन्सी हुन्छ, रड पातलो हुन्छ, त्यो बकल हुन खोज्छ। त्यसलाई बकल हुनबाट रोक्नलाई के गरे हुन्छ, यसरी लेटरल टाईहरू अथवा ट्रान्सभर्स रेइन्फोर्समेन्टहरू राख्यो भने त्यसले के गरे हुन्छ, लङ्गिच्युडनल रेइन्फोर्समेन्टलाई बाँधेर एउटा ठाउँमा बाँधेर राखेको हुन्छ, त्यसपछि त्यो बकल हुन खोजे पनि बकल हुन पाउँदैन, त्यो अर्को काम हो। त्यसपछि एउटा लाइन यहाँ के लेख्नुहोस् भन्दाखेरि for longitudinal reinforcement, for sorry transverse reinforcement, first transverse reinforcement, for transverse reinforcement clause. अब ट्रान्सभर्स कलुमको डिजाइन गर्दाखेरि ट्रान्सभर्स रेइन्फोर्समेन्टको लागि चाहिँ के गर्नुपर्छ, क्लज 26.5.3.2, यो पेज 49 मा छ, should satisfy. अब योमा चाहिँ के के कुराहरू लेखेको छ, अब के के कुराहरू लेखेको छ पछि हामीले कलुमको जतिलाई डिजाइन गर्छौँ त्यतिलाई हामीले हेरिहाल्छौँ। र त्यहाँ चाहिँ जे जे कुराहरू लेखेको छ त्यो त्यो कुराहरू चाहिँ के हुनु पर्यो, सेटिस्फाई चाहिँ हुनु पर्यो, should satisfy, should satisfy भनेर भनेको छ। अब यो कुरा पहिला हामीलाई थाहा हुनु पर्यो, कलुममा चाहिँ कुन कुन खालका रेइन्फोर्समेन्टहरू युज गरेको हुन्छ, तिनीहरूको नाम के काम के भनेर। अब यति भएपछि अब कलुमको डिजाइन गर्ने भनेकै के हो, कलुमको साइज पत्ता लगाउने। अब जेनरली साइज चाहिँ हामीलाई दिएको हुन्छ, कलुमको साइज पत्ता लगाउने। यदि साइज दिएको छैन भने साइज उपयुक्त साइज अजुम गरेर कलुमको डिजाइन गर्न सकिन्छ। त्यसपछि अर्को काम के गर्ने, कलुमभित्र रडहरू के कति राख्नुपर्छ त्यो कुरा पत्ता लगाउने र त्यसलाई चाहिँ हामीले के गर्ने, डिटेल ड्रइङमा देखाइदिने। अब एउटा न्युमेरिकल गरौँ, न्युमेरिकलबाट अझै हामीलाई कुराहरू प्रश्न हुँदै जान्छ। एउटा क्वेसन लेखौँ, एउटा क्वेसन के लेखौँ भने design a rectangular column, design a rectangular column having cross sectional dimension, design a rectangular column having cross sectional dimension 450 mm by 450 mm। अब स्क्वायर सेप छ त्यही पनि हामीले यसलाई रेक्ट्याङ्गुलरै भनेर भन्न पाइयो। 450 by 450 mm having clear height 3.2 meter, having clear height 3.2 meter, both end of column are, both end of column are fixed भनेर लेखौँ, both end of column are fixed। अब सपोर्ट त हामीले फिक्स्ड, हिन्ज, रोलार, फ्री भनेर डिफ्रेन्ट टाइपका सपोर्ट पढाएका छौँ। Both end are fixed, full stop दिएर column is subjected to axial compressive force of, subjected to axial compressive force of 2000 kilonewton. Full stop दिएर consider M20 concrete and Fe415 steel। यस्तो खालको कलम भनेको छ। अब हामीलाई के भने क्वेसनमा एउटा रेक्टेङ्गुलर कलमको डिजाइन गर अथवा स्क्वायर कलमको डिजाइन गर भनेर भन्यो। क्रस सेक्सन हामीले पहिला बनाऊ। अब रेक्टेङ्गुलर अथवा स्क्वायर कलमको क्रस सेक्सन यस्तो खालको भयो। अब यसको क्रस सेक्सनबाट पास भएको एक्सिसलाई चाहिँ यसरी देखाइदिउँ, यसरी देखाइदिउँ। एउटालाई एक्स एक्सिस भनिदिउँ, एउटालाई why axis भनिदिउँ। यसरी जसलाई एक्स र वाइ भने पनि हुन्छ, त्यो फरक पर्दैन। तर के गर्नु पर्यो, त्यो अनुसारको डाइमेन्सन लेख्दाखेरि विचार गर्नु पर्यो। यसलाई एक्स, यसलाई वाइ भनेर भने पनि भयो है। त्यसपछि अब डाइमेन्सन, कलमको क्रस सेक्सनल डाइमेन्सन लेख्दाखेरि सिम्बल है, अब सिम्बल फरक फरक युज गर्न सकिन्छ। मैले चाहिँ यहाँ अब सजिलोको लागि चाहिँ कलमको क्रस सेक्सनल डाइमेन्सनलाई सिम्बलमा चाहिँ के भनेको छु, डिएक्स र डिवाई भन्ने टर्म युज गरेको छु। डिवाई भनेको चाहिँ के भयो भन्दाखेरि वाइ एक्सिससँग पर्पेन्डिकुलर डाइमेन्सन र डिएक्स भनेको के भनेको छु भन्दाखेरि एक्स एक्सिससँगको पर्पेन्डिकुलर डाइमेन्सन, यसलाई डिएक्स र डिवाई भनेको छु। यस्तो डिएक्स र डिवाई भयो। त्यसपछि यो कलमको क्रस सेक्सन भयो। कलमको लङ्गिट्युडनल सेक्सन यहीँ बनाउन सकिन्छ यसरी। यो चाहिँ कलमको लङ्गिट्युडनल सेक्सन, एल सेक्सन। अब स्टेप वानमा, फर्स्ट स्टेपमा के गरौँ भन्दाखेरि डिजाइन गर्दाखेरि गिभन कुराहरू के के छन् and effective height calculation, given and effective height calculation. अब गिभन कुराहरू के के छन्, सबभन्दा पहिला चाहिँ क्लियर हाइट, क्लियर हाइटलाई क्यापिटल एल भनौँ। क्लियर हाइट अफ कलम भनेको कस्तो भन्दाखेरि जस्तै फर इक्जाम्पल यहाँ हेरौँ है, जस्तै यस्तो खालको एउटा कलम छ, यो कलमको क्लियर हाइट भनेको चाहिँ अब जस्तै यहाँ स्ल्याब छ, यो तल यो स्ल्याब छ, यसरी कुनै फ्लोर स्ल्याब छ, माथिपट्टि के छ, यहाँ बिम छ, यसरी कलमसँग बिम जोडिएको छ, यसरी बिम जोडिएको छ, यहाँ बिममाथि पनि स्ल्याब छ होला। यो कलमको क्लियर हाइट भनेको के भन्दाखेरि यो बिमको तल्लो फेसदेखि लिएर यो स्ल्याबको माथिल्लो फेससम्मको यो हाइटलाई चाहिँ के भनियो, clear height capital L of column भनियो। क्लियर हाइट कति दिएको छ अहिले, 3.2 मिटर भनेर दिएको छ कलमको। त्यसपछि सपोर्ट कन्डिसन के भनेको छ, बोथ इन फिक्स्ड भनेको छ। त्यसपछि अब इफेक्टिभ हाइट, इफेक्टिभ हाइटलाई स्मल एलले भन्छौँ। अब इफेक्टिभ हाइट भनेको के इन्टु एल हुन्छ, के इन्टु क्लियर हाइट। र के को भ्यालु कहाँबाट निकाल्न सकिन्छ भन्दाखेरि कोडको टेबल 28बाट निकाल्न सकिन्छ, कोडको टेबल नम्बर 28। अब एकचोटि सबैले कोडको टेबल नम्बर 28मा हेरौँ, त्यहाँ चाहिँ के भनेको छ। अब इफेक्टिभ हाइट अफ कलम चाहिँ अब प्रत्येक प्रब्लममा निकाल्नुपर्छ, कसरी निकाल्ने के निकाल्ने भन्ने विषयमा के भनेको छ। टेबल नम्बर 28 कोडको पेज नम्बर सम्भवतः कतिमा छ भन्दाखेरि पेज नम्बर 94मा छ है। कोडको IS 456 को पेज नम्बर 94मा चाहिँ क्लियर हाइट छ, सरी के को भ्यालु दिएछ, टेबल नम्बर 28 छ। त्यो टेबल नम्बर 28 प्रयोग गरेर के को भ्यालु निकाल्न सकिन्छ अथवा इफेक्टिभ हाइट अफ कलम निकाल्ने कोफिसियन्ट निकाल्न सकिन्छ। टेबल नम्बर 28 हेरौँ एकचोटि सबैले।
सर 48 भन्नुभएको?
Table number 28 page number 94, 28 है, टेबल 28 पेज नम्बर 94मा छ।
IS 456 को
सर ए त्यो effective length of compression member हो sir.
Effective length of compression member भनेको छ त्यहाँ।
हजुर सर।
त्यहाँ चाहिँ effective length of compression member भनेको इफेक्टिभ हाइट नै हो कलमको। त्यहाँ चाहिँ फिगर बनाएको छ। अब केही फिगर बनाएर त्यसमा चाहिँ अब डिफ्रेन्ट सपोर्ट कन्डिसनलाई देखाउन खोजेको छ। पहिलो फिगरमा के छ भन्दाखेरि effectively held in position and restrained against rotation in both end. भन्नुको अर्थ दुइटै इन्डमा चाहिँ रोटेसन पनि हुन पाउँदैन, यताउता सर्न पनि पाउँदैन। रोटेसन पनि हुन पाउँदैन, यताउता सर्न पनि पाउँदैन भनेको फिक्स्ड हो है। फिक्सलाई चाहिँ हामीले के भन्छौँ, जस्तै कुनै ठाउँमा फिक्स सपोर्ट छ भने यो फिक्स सपोर्टमा no rotation, no displacement, no displacement. Displacement भनेको हेल्ड इन पोजिसन। अब हिन्जमा चाहिँ के हुन्छ, यसमा चाहिँ नो डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट हुन पाउँदैन बट रोटेसन हुन पाउँछ, रोटेसन एलाउड हुन्छ। अब फ्रीमा चाहिँ के हुन्छ, यस्तो खालको फ्री छ भने त्यसमा रोटेसन पनि एलाउ हुन्छ, डिस्प्लेसमेन्ट पनि एलाउ हुन्छ। यसरी यो रोटेट पनि हुन पाउँछ र यताउता सर्न पनि पाउँछ। अब अहिले हाम्रो के भनेको छ, फिक्स सपोर्ट भनेको छ। भनेपछि दुइटै इन्डमा चाहिँ रोटेसन पनि हुन पाउँदैन, यताउता सर्न पनि पाउँदैन। भन्नुको अर्थ त्यहाँ चाहिँ डिफ्रेन्ट कन्डिसनहरू दिएछ टेबल नम्बर 28 मा। त्यो डिफ्रेन्ट कन्डिसनहरूमध्ये चाहिँ हाम्रो पहिलो कन्डिसन नै हो अहिले है। पहिलो कन्डिसनमा फिगर पनि त्यस्तै छ। फिगर पनि के छ, यस्तो खालको फिगर बनाएको छ, यस्तो खालको फिगर बनाएको छ पहिलोमा। भनेपछि यो पहिलो केस नै के हो, बोथ इन्ड फिक्स्ड भयो। दोस्रो केस के हो, एउटा फिक्स अर्को हिन्ज। तेस्रो केस के हो, दुइटै हिन्ज। भनेपछि यस्तो खालको डिफ्रेन्ट केसहरू दिएको छ। अब यो डिफ्रेन्ट केसहरूमा चाहिँ अब इफेक्टिभ लेन्थ कसरी निकाल्ने भनेर त्यहाँ दिएको छ। त्यहाँ दुईटा दिएको छ, थ्योरिटिकल भनेको छ, अर्को चाहिँ के भनेको छ, रिकमेन्डेड भनेको छ। हामीले चाहिँ कुन चाहिँ युज गर्नु पर्यो, रिकमेन्डेड चाहिँ युज गर्नु पर्यो। भनेपछि इफेक्टिभ हाइट कति हुन्छ रिकमेन्डेडमा, 0.65 टाइम्स एल। यो चाहिँ रिकमेन्डेड इफेक्टिभ हाइट भयो। अब एलको भ्यालु थाहा छ, इफेक्टिभ हाइट कति आउँछ त्यो निकाल्ने। अब cross sectional dimension rectangular column छ भने हामीले क्रस सेक्सनल डाइमेन्सन डिएक्स र डिवाई भन्छौँ। जेनरली के हुन्छ भन्दाखेरि डिएक्सको भ्यालु चाहिँ डिवाई भन्दा ठुलो हुने गरी लिन्छौँ। अब स्क्वायर छ भनेदेखि त कसलाई डिएक्स कसलाई डिवाई भन्नेमा त केही पनि फरक परेन। यदि रेक्टेङ्गुलर भएको भए, जस्तै 500 बाई 400 भएको भए चाहिँ 500 भनेको डिएक्स, 400 भनेको डिवाई लिने गर्थ्यौँ है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो एउटा। जेनरली यस्तो तरिकाले लिने गरिन्छ। यो फिगर मैले मेटाएँ, यो फिगरको अब युज छैन। क्लियर हाइट अफ कलम भनेको के हो भन्ने कुरा देखाउनलाई बनाएको थिएँ मैले त्यो। त्यसपछि आएर इफेक्टिभ हाइट अफ कलम भयो। अब grade of concrete, grade of steel त हामीलाई थाहा छ, M20 concrete छ र स्टिल के छ, Fe415 steel छ। त्यसपछि आएर अर्को कुरा चाहिँ अब लोड्स। लोडमा हामीले चाहिँ अब यो सेमेस्टरभरि के पढाएको छ, दुईवटा खालको लोड हुन्छ, एउटा सर्भिस लोड हुन्छ, एउटा डिजाइन लोड हुन्छ। अब क्वेसनमा लोड दिएको छ 2000 किलोन्युटन र त्यो लोडलाई डिजाइन लोड भनेर कहीँ पनि तोकेको छैन। र एउटा कुरा के ध्यानमा राखिराखौँ भन्दाखेरि चाहिँ यदि क्वेसनमा दिएको लोडलाई डिजाइन लोड भनेर तोकेको छैन भनेपछि त्यति बेला हामीले त्यो लोडलाई चाहिँ के गर्छौँ, सर्भिस लोडको रूपमा लिन्छौँ। भनेपछि हाम्रो अहिले क्वेसनमा दिएको लोड चाहिँ के हो रहेछ, सर्भिस लोड रहेछ। सर्भिस लोडमा चाहिँ एक्जियल लोड कति छ, पी चाहिँ सर्भिसलाई पी लेख्छौँ, 2000 किलोन्युटन। त्यसपछि आएर अब कलममा कम्प्रेसिभ फोर्स सँगसँगै के लाग्न सक्छ, बेन्डिङ मोमेन्ट लाग्न सक्छ है। कम्प्रेसिभ फोर्स सँगसँगै बेन्डिङ मोमेन्ट लाग्न सक्छ। हुन त अहिले क्वेसनमा बेन्डिङ मोमेन्ट दिएको छैन।
अब बेन्डिङ मोमेन्ट कसरी कसरी लाग्न सक्छ त्यो कुरा एकचोटि भिजुअलाइज गरौँ। जस्तै एउटा बेन्डिङ मोमेन्ट, जस्तै फर इक्जाम्पल मैले तपाईँहरूलाई एउटा बिल्डिङको सानो इक्जाम्पल दिएर हेर्छु। जस्तै एउटा कुनै बिल्डिङ छ यस्तो खालको, यो बिल्डिङमा कलमहरू छ, यसरी कलमहरू छ, यो खालको बिल्डिङ छ अरे। यो बिल्डिङमा यस्तो खालको कलमहरू छ। अब यो कलममध्ये मैले यो कलमको बारेमा कुरा गरिरहेको छु। यो कलमको एक्स एक्सिस र why axis यसरी देखाएँ। अब यो बिल्डिङमा चाहिँ अब लेटरल लोड लाग्दाखेरि यसरी लोड लाग्यो अरे, यसरी लोड लागेपछि त्यति बेला बेन्डिङ के हुन्छ, यसरी यो डाइरेक्सनमा बेन्डिङ हुन्छ कलम सबै बिल्डिङकै। पछि त्यति बेला बेन्डिङ मोमेन्ट यो एक्सिसको एबाउटमा लाग्छ, एक्स एक्सिसको एबाउटमा। त्यति बेला बेन्डिङ मोमेन्ट यसरी लाग्छ यो एक्सिसको एबाउटमा, यो डाइरेक्सनमा यदि होरिजेन्टल फोर्स आयो भने। अब होरिजेन्टल फोर्स भनेको सेस्मिक फोर्स पनि हुनसक्छ अथवा विन्ड लोड पनि हुनसक्छ। र त्यसरी बेन्डिङ मोमेन्ट आयो भने त्यसलाई चाहिँ के भन्छ, एमयुएक्स भनेर भन्छ। एमयुएक्स भनेको bending moment about X axis भयो। अब यही बिल्डिङमा लोड चाहिँ अथवा सेस्मिक लोड अथवा अर्थक्वेक लोड यसरी नलागिकन यसरी लाग्यो, यो डाइरेक्सनबाट लाग्यो। यो डाइरेक्सनबाट लागेपछि अब बेन्डिङ हुने डाइरेक्सन के हुन्छ, उल्टो फरक पर्छ, फरक हुँदा यसरी बेन्डिङ हुन्छ। अब अहिले चाहिँ के हुन्छ, यसरी लोड लाग्यो भने यसमा चाहिँ बेन्डिङ यसरी why एक्सिसको एबाउटमा लाग्ने भयो। पछि यसलाई चाहिँ के भन्यो, एमयुवाई भनेर भन्यो। यो भनेको bending moment about Y axis भयो, वाइ एक्सिसको एबाउटमा बेन्डिङ हुने भयो। भनेपछि यसरी हामीले कलममा लाग्न सक्ने बेन्डिङ मोमेन्टलाई दुईवटा टाइपमा, दुईवटा डाइरेक्सनमा लेख्न सकिन्छ। एउटा चाहिँ के लेख्न सकिन्छ, bending moment about Y X axis भनेर पहिला लेखौँ, त्यसलाई के भन्छौँ, एमएक्स, सर्भिस लोडलाई एमएक्स भन्छौँ। यो कति छ, 0। Bending moment about Y axis, यसलाई MY भनौँ, यो पनि के छ, 0 छ। क्वेसनमा दिएको छैन भनेपछि त्यसलाई 0 लियो। अब सर्भिस लोडलाई के गर्नु पर्यो, डिजाइन लोडमा कन्भर्ट गर्नु पर्यो। सर्भिस लोडलाई हामीले डिजाइन लोडमा कन्भर्ट गर्नु पर्यो। डिजाइन लोडमा चाहिँ के हुन्छ, पीलाई पियु भन्छौँ, पियु भनेको 1.5 टाइम्स पी कति हुन्छ त्यो अनुसार निकाल्ने। MUX bending moment about X axis 1.5 times MX, यो त 0 नै हुन्छ। त्यसै गरी एमयुवाई यो भनेको के हो, 1.5 टाइम्स MY, यो पनि के हुने भयो, 0 हुने भयो। अहिले त बेन्डिङ मोमेन्ट लागेकै छैन भनेर अथवा बेन्डिङ मोमेन्टको बारेमा क्वेसनमा केही पनि भनेको छैन।
तर हाम्रो एमएक्सको भ्यालु नदिया भएर जिरो राखेको सर यो।
नदिया भएर क्वेसनमा बेन्डिङ मोमेन्ट नदिया भएर हामीले 0 0 राख्यौँ। दिएको भए त जति दिया हुन्थ्यो त्यो अनुसारले अगाडि बढ्थ्यो। अब अहिलेको प्रब्लममा नदिएको प्रब्लम हेरिरहेको छौँ, पछि अरू पनि कलमको प्रब्लमहरू हेर्छौँ, त्यसमा चाहिँ दिएको प्रब्लमहरू पनि हेर्छौँ, डिफ्रेन्ट खालका कलमको प्रब्लम हेर्छौँ।
यति भयो। यति भइसकेपछि अब नेक्स्ट स्टेपमा स्टेप नम्बर 2, स्टेप नम्बर 2 मा चाहिँ check for slenderness ratio and eccentricity. अब यो के हो, अब यो त हामीलाई अहिले हेरेको छैन, त्यो के हो भन्ने कुरा यहीँ थाहा पाइहालिन्छ। अब स्लेन्डरनेस रेसियो भनेको चाहिँ अब यो त हामीले पहिला टिम्बरमा पनि हेरेको छौँ, स्टिलमा पनि हेरेको छौँ। स्लेन्डरनेस रेसियो भनेको चाहिँ के भन्दाखेरि effective height by cross sectional डाइमेन्सनको ratio भन्न सकिन्छ। स्लेन्डरनेस रेसियोलाई effective height by cross sectional डाइमेन्सनको ratio, sorry. र स्लेन्डरनेस रेसियो चाहिँ कम्प्रेसन मेम्बरको केसमा धेरै नै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि स्लेन्डरनेस रेसियो धेरै हाई हुनुको अर्थ धेरै पातलो कलम, स्लेन्डरनेस रेसियो लो हुनुको अर्थ के भयो? मोटो कलम। अब पातलो कलममा के हुन्छ? बक्लिङ बढी हुन्छ। मोटो कलममा के हुन्छ? बक्लिङ कम हुन्छ। त्यही भएर एउटा यहाँ के काम गरिन्छ भन्दाखेरि मोटो कलममा चाहिँ बक्लिङको इफेक्टलाई इग्नोर गरिन्छ, पातलो कलममा बक्लिङको इफेक्टलाई इग्नोर गर्न मिल्दैन भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले विचार गरिन्छ। भनेपछि अब स्लेन्डरनेस रेसियो चेक गर्नु पर्यो। यो रेसियोहरू भनेको स्लेन्डरनेस रेसियो, यो भनेको slenderness ratio about X axis भयो, एक्स एक्सिसको एबाउटमा यो के भयो? Slenderness ratio about Y axis भयो। यो कति आउँछ? इफेक्टिभ स्पान थाहा छँदैछ, डिएक्स डिवाई थाहा छँदैछ, यो भ्यालु कति आउँछ। र कोडको है, एकचोटि कोडमा के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले कोडको क्लज नम्बर कतिमा हेर्नुहोस् भन्दाखेरि है, कोडको क्लज नम्बर चाहिँ क्लज नम्बर 25.1.3 मा हेर्नु। त्यहाँ चाहिँ के भनेको छ 25.1.3 मा टु क्लज 25.1.3, 25.1.2 होइन सर 3 होइन 2, 25.1.2 मा हेर्नु, 25.1.2 अफ IS 456। त्यहाँ के भनेको छ भन्दाखेरि यदि स्लेन्डरनेस रेसियो सिम्बल हामीले कोडमा भनेको भन्दा अलिकति फरक युज गरेका छौँ यहाँ आफ्नो कन्भिनियन्सको लागि, हामीले आफूलाई सजिलो हुनलाई। र के भनेको छ भन्दाखेरि effective length by cross sectional डाइमेन्सनको ratio यदि यो 12 भन्दा सानो छ भने कलम चाहिँ के हुन्छ? सर्ट कलम हुन्छ। यदि दुइटै 12 भन्दा सानो छ भने के हुन्छ? सर्ट कलम हुन्छ। यदि दुईटा मध्ये कुनै एउटा पनि 12 भन्दा ठुलो भयो भने कलम के हुन्छ? लङ कलम हुन्छ। भनेपछि स्लेन्डरनेस रेसियोको आधारमा कलम कति खालको हुँदो रहेछ? दुई खालको हुँदो रहेछ, सर्ट कलम र लङ कलम। अब कति आउँछ त्यो रेसियो हेर्नुहोस्, कति आइरहेछ त्यो रेसियो?
4.62 sir.
4.6 sir.
दुइटैमा सेम नै आउँछ, 4.6 र 4.6। 12 भन्दा दुइटै सानो आयो। अब अहिले त स्क्वायर कलम छ, दुइटैमा सेम आयो। रेक्टेङ्गुलर कलम भएको भए फरक फरक आउन सक्थ्यो, भनेपछि दुइटैमा 12 भन्दा कम आयो। So given column is short column भयो। यदि कुनै पनि एउटा 12 भन्दा ठुलो आएको भए लङ कलम हुन्थ्यो। So given column is short column. र सर्ट कलम भइसकेपछि के हुने भयो? Effect of buckling can be ignored. बक्लिङको इफेक्टलाई ignore गर्न सकिन्छ भन्ने एउटा कुरा यो भयो। अब इसेन्ट्रिसिटीको कुरा भनेर आएको छ। अब इसेन्ट्रिसिटीको लागि चाहिँ एउटा कुरा हामीले के थाहा पाइनु पर्यो भन्दाखेरि बेन्डिङ मोमेन्टलाई है, अब कलममा कति बेन्डिङ मोमेन्ट लागिरहेछ त्यसलाई चाहिँ इसेन्ट्रिसिटीको टर्ममा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। यसरी इसेन्ट्रिसिटी भनेको bending moment divide by axial लोडको टर्ममा पनि यसरी लेख्न सकिन्छ। यसरी लेखियो भने यसको अर्थ के भयो? बेन्डिङ मोमेन्टलाई हामीले इसेन्ट्रिसिटीको टर्ममा चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ भनेर भनियो। अब अब कलुममा इसेन्ट्रिसिटी कति लागिरहेछ भन्दाखेरि त्यसको लागि चाहिँ इसेन्ट्रिसिटी ड्यु टु लोडको कारणले डेभलप भएको इसेन्ट्रिसिटी। अब लोडको कारणले डेभलप भएको इसेन्ट्रिसिटीलाई इएक्स र इवाई भनौँ। इएक्स भनेको एमयुएक्स एक्स डाइरेक्सनको बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको इसेन्ट्रिसिटी, इवाई भनेको वाइ डाइरेक्सनको इसेन्ट्रिसिटीको कारण बेन्डिङ मोमेन्टको कारणले डेभलप भएको इसेन्ट्रिसिटी। इएक्स र इवाई दुईटा डाइरेक्सनको बेन्डिङ मोमेन्टलाई दुईटा इसेन्ट्रिसिटीले हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। अब इएक्स इक्वल टु कति हुन्छ? जिरो। इवाई इक्वल टु पनि के हुन्छ? जिरो। अहिले बेन्डिङ मोमेन्ट नै लागेको छैन भनेदेखि त इसेन्ट्रिसिटी त के हुने भयो? जेरो हुने भयो। इसेन्ट्रिसिटी ड्यु टु लोड के हुने भयो? जेरो। अहिले इसेन्ट्रिसिटी आउँदै आउन्न। केही न केही एमाउन्ट अफ बेन्डिङ मोमेन्ट लाग्यो भए इसेन्ट्रिसिटीको भ्यालु केही न केही आउँथ्यो होला। अब यसपछि एउटा कुरा के भनेको छ भन्दाखेरि according to clause 25.4 of IS 456, अब त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि अब कुनै पनि कलमको डिजाइन गर्दाखेरि, अब कलमको डिजाइन गर्दाखेरि हामीले इसेन्ट्रिसिटी चाहिँ हाम्रो यहाँ चाहिँ जिरो आयो अथवा बेन्डिङ मोमेन्ट लागेकै छैन भन्ने देखियो। यो त थ्योरिटिकली देखिया हो, तर थ्योरिटिकली कुनै कलममा बेन्डिङ मोमेन्ट लागेको छैन भनेर देखिए तापनि प्र्याक्टिकली चाहिँ त्यसमा चाहिँ केही न केही एमाउन्ट अफ बेन्डिङ मोमेन्ट आउन सक्छ। कलममा बेन्डिङ मोमेन्ट आउन सक्ने डिफ्रेन्ट कारणहरूमध्ये एउटा कारण के पनि हुनसक्छ भन्दाखेरि जनरली हामीले रिकमेन्ड के गर्छौँ, कलम भनेको भर्टिकल हुनुपर्छ, पर्फेक्टली भर्टिकल हुनुपर्छ भन्छौँ। तर कलम कास्ट गर्दाखेरि अलिकति पनि थोरै पनि ढल्कियो भने त्यो कलम ढल्केको कारणले त्यहाँ के आउन सक्छ? बेन्डिङ मोमेन्ट आउन सक्छ। एउटा त्यो समस्याले। अर्को समस्या के हुन सक्छ भन्दाखेरि अब हामीले बिल्डिङमा लाग्ने लोडहरूमा, बिल्डिङमा जे जति लोडहरू लाग्छन् ती सबै लोडहरू जस्ताको त्यस्तै डिजाइन गर्ने बेला कन्सिडर गर्न सम्भव हुँदैन। किनभने डिजाइन गर्ने भनेकै के हो, हाम्रो भविष्यमा हुने घटनालाई चाहिँ अहिले नै प्रिडिक्ट गरेर हामीले चाहिँ डिजाइन गर्ने हो। अब भविष्यमा कस्तो कस्तो लोडहरू लाग्छ भन्ने कुरा सबै कुरा 100% कन्फिडेन्ट रूपमा चाहिँ अहिले नै डिजाइन गर्ने मान्छेले भन्न सक्दैन। भोलि गएर यो बिल्डिङमा यस्तो खालको लोड लाग्छ, यस्तो खालको लोड लाग्छ, अबको 100 वर्षसम्म यो बिल्डिङमा यो यो खालको लोड लाग्छ भन्ने कुरा 100% कन्फिडेन्स रूपमा भन्न सम्भव हुँदैन। त्यही भएको कारणले चाहिँ अब हामीले जति हामीलाई चाहिँ आफ्नो अब तजबिजले भ्याए अनुसार चाहिँ यो बिल्डिङमा पछि गएर 100 वर्षको दौरानमा यो यो खालको लोड लाग्छ भनेर जुन हामीले भन्यौँ त्यो अनुसार त्यो बिल्डिङको कुनै एउटा कलममा बेन्डिङ मोमेन्ट नलागेको देखिएला, तर त्यहाँ चाहिँ हामीले भनेको भन्दा फरक लोड लाग्यो भने बेन्डिङ मोमेन्ट लाग्न सक्छ, भनेपछि बेन्डिङ मोमेन्ट लाग्ने सम्भावना हुन्छ, जुनमा चाहिँ थ्योरिटिकली बेन्डिङ मोमेन्ट लागेको छैन भनेर देखिए तापनि। र त्यो कुरालाई कन्सिडर गर्नलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ कलमको डिजाइन गर्दाखेरि हामीले मिनिमम इसेन्ट्रिसिटी अथवा minimum amount of bending moment यति लाग्छ भनेर लिएर डिजाइन गर्नुपर्छ भनेर भन्यो। भन्नुको अर्थ कुनै पनि यस्तो कलम डिजाइन गर्न पाइएन जुन कलममा बेन्डिङ मोमेन्ट लागेकै छैन भनेर कुनै पनि कलम डिजाइन गर्न पाइएन। कम्तीमा यति एमाउन्ट अफ बेन्डिङ मोमेन्ट लाग्छ भनेर डिजाइन गर्नै पर्यो। भनेपछि इएक्स मिनिमम र इवाई मिनिमम भनेर दिएको छ। र यो इएक्स मिनिमम र इवाई मिनिममको भ्यालु चाहिँ कति भनेको छ भन्दाखेरि म्याक्सिमम अफ यो दुईटा मध्ये जुन ठुलो हुन्छ के भनेको छ भन्दाखेरि L by 500 plus dx by 30 and 20 mm, यो दुईटा भ्यालुमध्ये जुन ठुलो हुन्छ त्यसलाई चाहिँ एक्स एक्सिसको मिनिमम इसेन्ट्रिसिटी र L by 500 plus dy by 30 and 20 mm मध्ये जुन चाहिँ ठुलो हुन्छ त्यो चाहिँ वाइ एक्सिसमा लागेको मिनिमम इसेन्ट्रिसिटी लिन भनेर भनेको छ। कति कति आउँछ त्यो कुरा क्यालकुलेट गरौँ।
21.4 sir.
21.4 र 20 मध्ये जुन ठुलो हुन्छ त्यो लिने हो भनेपछि हामीले 21.4 लिनु पर्यो। भनेपछि यो कलममा
सर एल चाहिँ लिने कि त्यो अगाडिको क्लियर हाइट लिने हो?
क्यापिटल एल भनेको क्लियर हाइट, स्मल एल भनेको इफेक्टिभ हाइट है। यहाँ क्लियर हाइट लिनु पर्यो, क्यापिटल एल भनेपछि क्लियर हाइट लिनु पर्यो। 21.4 नै आइरहेछ है सबैको। अब डिजाइन इसेन्ट्रिसिटी भनेको चाहिँ के भयो भन्दाखेरि अब कति इसेन्ट्रिसिटीको लागि डिजाइन गर्नु पर्यो अथवा कति बेन्डिङ मोमेन्टको लागि डिजाइन गर्नु पर्यो भनेदेखि त हामीले यो दुईटा इसेन्ट्रिसिटी ड्यु टु लोड र मिनिमम इसेन्ट्रिसिटी मध्ये जुन ठुलो हुन्छ त्यसलाई चाहिँ डिजाइन गर्नु पर्यो। त्यो भएपछि अब एक्स एक्सिसमा कति एमाउन्ट अफ इसेन्ट्रिसिटी लाग्छ भन्दाखेरि 0 र 21.4 मध्ये जुन ठुलो हुन्छ 21.4 mm र वाइ डाइरेक्सनमा कति इसेन्ट्रिसिटी लाग्छ 0 र 21.4 मध्ये जुन ठुलो छ 21.4 mm। भनेपछि यति एमाउन्ट अफ इसेन्ट्रिसिटी एक्स एक्सिस र वाइ एक्सिसमा लाग्छ भनेर हामीले के गर्नु पर्यो, डिजाइन गर्नु पर्यो। भन्नुको अर्थ अहिले इसेन्ट्रिसिटी 0 भनेर डिजाइन नगरिने रहेछ अथवा बेन्डिङ मोमेन्ट 0 भनेर डिजाइन नगरिने रहेछ। अब एउटा कुरा हामीलाई के भनिएको छ भन्दाखेरि कोडमा अब कलुममा लागेको बेन्डिङ मोमेन्ट, कलुममा लागेको बेन्डिङ मोमेन्ट यदि धेरै सानो छ भने त्यो बेन्डिङ मोमेन्टलाई इग्नोर गर्न पाइन्छ भनेर भनिएको छ। कलुममा लागेको बेन्डिङ मोमेन्ट धेरै सानो छ भने त्यो बेन्डिङ मोमेन्टलाई इग्नोर गर्न पाइन्छ भनेर भनेको छ। अब इसेन्ट्रिसिटीको टर्ममा पनि त्यसलाई भन्न सकिन्छ, यदि कलुममा लागेको इसेन्ट्रिसिटी धेरै सानो छ भने त्यसलाई इग्नोर गर्न पाइन्छ भनेर भनेको छ। अब इसेन्ट्रिसिटीको टर्ममा हामीले त्यसलाई चेक गर्न सजिलो हुन्छ। अब यो इसेन्ट्रिसिटीलाई इग्नोर गर्न पाइन्छ कि पाइँदैन अथवा धेरै सानो छ कि छैन कसरी चेक गर्ने भन्दाखेरि इसेन्ट्रिसिटीलाई 0.05 dx र 0.05 dy सँग कम्पेयर गर्ने। 0.05 dx भनेको 0.05 इन्टु 450, 0.05 इन्टु 450 कति आउँछ, 22.5 आउँछ होला। यदि कलुममा लागेको इसेन्ट्रिसिटी चाहिँ डिजाइन इसेन्ट्रिसिटी चाहिँ योभन्दा सानो छ भने यसलाई इग्नोर गर्न पाइन्छ। भनेपछि यो EX पनि इग्नोर गर्न पाइन्छ, can be ignored. यो पनि के हो, can be ignored. यदि यो चाहिँ कुनै एउटा चाहिँ जस्तै यो 21.4 को ठाउँमा मानौ अब 34.4 आएको भए फर इक्जाम्पल, त्यति बेला के हुन्थ्यो, ग्रेटर आउँथ्यो 22.5 भन्दा। भनेपछि यो के हुन्थ्यो, can not be ignored हुन्थ्यो। अब हामीले चाहिँ यहाँ एउटा कुरा के चेक गर्नु पर्यो, कलुममा डिजाइन इसेन्ट्रिसिटी कति हुन्छ त्यो डिजाइन इसेन्ट्रिसिटी इग्नोर गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा चेक गर्नु पर्यो। र अहिले के आयो, डिजाइन इसेन्ट्रिसिटी चाहिँ इग्नोर गर्न मिल्दो रहेछ दुइटैलाई। र एउटा कुरा यहाँ के छ भन्दाखेरि यदि अब सबै खालको कलुमको डिजाइन गरिन्छ, यदि दुइटै कलुमको दुइटै इसेन्ट्रिसिटीलाई इग्नोर गर्न मिल्छ, EX र EY दुइटैलाई इग्नोर गर्न मिल्छ भनेपछि so given column is axially loaded. यदि दुइटै इसेन्ट्रिसिटीलाई इग्नोर गर्न पाइन्छ भने given column is axially loaded. यदि एउटा इसेन्ट्रिसिटीलाई इग्नोर गर्न पाइयो अर्कोलाई पाइएन भने युनि एक्जियली लोडेड। यदि दुइटैलाई इग्नोर गर्न पाइएन भने बाइएक्सियली लोडेड। अब अहिले त नाम मैले सबैको लेखिदिएर तिनवटा केस भयो, एक्जियली, युनि एक्जियली र बाइएक्सियली, तिनटैको नाम लेखिदिएन, एउटाको मात्र केस आयो। पछि हामीले अब युनि एक्जियलीको पनि न्युमेरिकल गर्नुपर्छ, बाइएक्सियलीको पनि न्युमेरिकल गर्नुपर्छ। त्यो भएको कारणले पछि जति बेला त्यसको त्यो कलुमको न्युमेरिकल गर्छौँ त्यति बेला आइहाल्छ, त्यो भएर अहिले त्यो लेखिनँ। अहिले चाहिँ दुइटैलाई इग्नोर गर्न पाएपछि यो के आयो, एक्जियली लोडेड आयो। भनेपछि अहिले हाम्रो कलुम कस्तो खालको रहेछ, so Given column is, so given column is axially loaded short column with design load PU equal to 2000। 2000 कि कति आएको छ design load? PU equal to 3000 आएको हो। P चाहिँ 2000, 3000 आएको छ।
3000 आएको हुन्छ।
PU 3000 kilonewton. र अहिले बेन्डिङ मोमेन्ट लिन परेन है। किन लिन परेन भन्दाखेरि अब बेन्डिङ मोमेन्टलाई इसेन्ट्रिसिटीले रिप्रेजेन्ट गर्न सकिन्छ र इसेन्ट्रिसिटीलाई अहिले के गर्न सकियो? इग्नोर गर्न सकियो। त्यही भएर अब इसेन्ट्रिसिटीलाई इग्नोर गर्न सकियो भन्नुको अर्थ बेन्डिङ मोमेन्टलाई इग्नोर गर्न सकियो। त्यही भएर बेन्डिङ मोमेन्ट अहिले हामीले लिइराख्नु परेन। एक्जियली लोडेड भनेपछि त्यसमा एक्जियल लोड कम्प्रेसिभ फोर्स मात्र लागेको छ। यो स्टेप 2 को काम भयो। अब स्टेप 3 को काम के भयो? Calculating area of longitudinal steel. Longitudinal स्टिलको area कति राख्नु पर्यो त्यो कुरा निकाल्नु पर्यो। Calculating area of longitudinal steel. Longitudinal स्टिलको area निकाल्नलाई अब एकचोटि यो एक्जियली लोडेड कलमको केसमा चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ कोडमै दिएको छ। एकचोटि त्यहाँ लेखौँ। According to clause कति भन्दाखेरि 39.3 of IS 456। एकचोटि कोडको क्लज नम्बर 39.3 हेर्नुहोस्, पेज नम्बर 71 मा छ है। According to clause 39.3 of IS 456, compressive force carrying capacity of compressive force carrying capacity of axially loaded column. Axially loaded column को compressive force carrying capacity PU equal to कति भनेको छ त्यहाँ? 0.4 त्यो फर्मुला दिएको छ, FCK into AC भनेको छ, प्लस 0.67 FY into AS भनेको छ। जहाँ AC भनेको के हो? Area of concrete, area of concrete र कन्क्रिटको एरिया के हुन्छ? AG minus AS भनेर भन्न सकिन्छ। AG भनेको के हो? ग्रस एरिया, ग्रस एरिया र ग्रस एरिया भनेको के हुन्छ? रेक्टेङ्गुलर कलमको लागि dx into dy भनेको gross area, gross cross sectional area. र AS भनेको के भयो? Area of longitudinal steel, longitudinal स्टिलको area भयो AS चाहिँ। अब टु बी सेफमा के हुनु पर्यो? टु बी सेफमा के हुनु पर्यो? यो भ्यालु 0.4 FCK A into AC plus 0.67 FY into AS। कलमले क्यारी गर्न सक्ने कम्प्रेसिभ फोर्स चाहिँ के हुनु पर्यो? कलमले क्यारी गर्नुपर्ने कम्प्रेसिभ फोर्स 3000 किलोन्युटनभन्दा के हुनु पर्यो? ठुलो। अब यसमा चाहिँ 0.4 FCK को भ्यालु थाहा छ 20 न्युटन पर mm स्क्वायर। AC भनेको कति हुन्छ? AG minus AS, AG त थाहा भइहाल्छ, प्लस 0.67 FY थाहा छ हामीलाई 415 इन्टु AS थाहा छैन, निकाल्नु पर्नेछ।
Should be greater than equal to 3000 into 10 to power 3 न्युटनमा लग्यो। अब यसबाट के गर्नु पर्यो? AS should be greater than equal to कति आउँछ त्यो निकाल्नु पर्यो। एरिया अफ स्टिल कतिभन्दा ठुलो चाहिन्छ त्यो निकाल्नु पर्यो।
5110.16।
कति आयो?
5110.16।
5110.16,
हजुर।
5110.16 mm square आयो। र एउटा कुरा यो चाहिँ थाहा पाइ के भन्छ पछि विचार गरिहाल्नु होला। यदि बाइक कहिलेकाहीँ यो नेगेटिभ पनि आउन सक्छ है। यदि if AS is negative, एएसको value negative आउनुको अर्थ के हो? एएसको भ्यालु नेगेटिभ आउनुको अर्थ के हो भन्दाखेरि कलुममा जति लोड लागिरहेछ त्यति लोड कन्क्रिटले आफैले क्यारी गर्न सक्छ, स्टिल चाहिँदैन। एएस is negative भन्नुको अर्थ longitudinal steel is not required, longitudinal steel चाहिँदैन, कन्क्रिट आफैले सबै लोड क्यारी गर्न सक्छ। यदि हामीले लोड चाहिँ यहाँ 3000को ठाउँमा 300 राख्यौँ भने, फर इक्जाम्पल तपाईँले 300 राखेर सल्भ गर्नुहोस्, नेगेटिभ आउँछ। त्यसको अर्थ के भयो भन्दाखेरि त्यो 300 किलो न्युटन लोड त कन्क्रिट आफैले क्यारी गर्न सक्छ, त्यहाँ स्टिल राख्नुपर्छ भन्ने छैन। अब यो एरिया अफ स्टिल निकालेपछि अब रेन्फोर्समेन्टको बारेमा कोडले केही कुरा भनेको छ भनेर अघि हेऱ्यौँ। अब त्यहाँ के अरे according to clause 26.5.3.1 of IS 456, त्यहाँ के भनेको छ भन्दाखेरि लङ्गिच्युडनल रेन्फोर्समेन्टको लागि चाहिँ त्यहाँ तपाईँहरूले अब एबिसी भनेर लेखाएको छ, पेज नम्बर 48 मा छ त्यो कुरा। त्यहाँ के भनेको छ? AS by AG into 100, AS by AG into 100 भनेको पर्सेन्टेज अफ स्टिल हो यो। AS by AG into 100 भनेको पर्सेन्टेज अफ स्टिल, यसलाई पिटी भन्न सकिन्छ। This value should not be less than 0.8 percentage भनेको छ। भनेपछि AS should not be less than कति हुन्छ त्यो निकाल्न सकिन्छ। 0.8 into AG divide by 100 भयो, योभन्दा कम राख्न हुँदैन भन्ने आउँछ, कति एमएम स्क्वायरभन्दा कम राख्न पाइँदैन। त्यसै गरी AS by AG into 100 should not be greater than के भनेको छ 6, 6 सरी 4 भनेर भनौँ, त्यहाँ लेख्न चाहिँ 6 लेखाएको छ, तर जनरल हाम्रो प्र्याक्टिसमा 4% भन्दा बढी स्टिल राखिँदैन कलममा। भनेपछि AS should not be greater than 4 times AG by 100। यो एरिया कति आउँछ त्यो पनि निकाल्नुहोस्। अब एजी त थाहा छ, एजी भनेको gross area dx into dy, कतिभन्दा कम राख्न पाइँदैन, कतिभन्दा बढी राख्न पाइँदैन भन्ने आउँछ। र हामीले चाहिँ त्यो बिचमा राख्नु पर्यो। चाहिने फेरि कति हो त्यो कुरा आएको छ, 5010 भन्दा कम राख्न त मिलेन, 5010 त चाहिहाल्यो।
0.8 भएको ठाउँमा चाहिँ 1620 आउँछ।
यहाँ 1620 आयो, यहाँ चाहिँ कति आयो?
8100।
8100। भनेपछि 1620 भन्दा कम राख्न पाइन्थेन।
अब मानौ हाम्रो 5010 को ठाउँमा चाहिँ 510 आयो अरे फर इक्जाम्पल। अब एरिया अफ स्टिल 510 राखे पुग्छ भन्ने आयो। अब चाहिने भन्दा त बढी राख्यो भने सेफ साइडमै भइन्छ, तर अनइकोनोमिक भइन्छ होला। अब 1620 भन्दा कम राख्न पाइँदैन, 510 राखे पुग्छ भनेपछि के गर्नु पर्यो, 1620 त कम्तीमा त राख्नै पर्यो, भनेपछि 1620 राख्ने। अब अहिले मानौ त्यहाँ 5010 को ठाउँमा कति आयो भन्दाखेरि 9010 आयो अरे, 9110 आयो फर इक्जाम्पल। अब 8100 भन्दा बढी राख्न पाइँदैन, 9110 आयो भन्नुको अर्थ जतिभन्दा बढी राख्न पाइँदैन त्योभन्दा बढी राख्नु पर्ने भन्ने आयो। अब एरिया अफ स्टिल घटाउन त मिलेन, 9000 चाहिएको छ, तपाईँले 9000 भन्दा घटाएर राख्न मिलेन। किन मिलेन भन्दाखेरि त एरिया अफ स्टिल घटाइदियो भनेदेखि त कलुमले जति लोड क्यारी गर्नुपर्ने हो त्यति लोड क्यारी गर्न सक्दैन। त्यही भएर त्यो केसमा के गर्नु पर्यो, जति बेला चाहिँ एरिया अफ स्टिल धेरै बढी आयो, कोडले जतिभन्दा बढी राख्न मिल्दैन भनेको छ त्योभन्दा पनि बढी आयो भनेपछि के भयो, त्यसको अर्थ कलुमको साइजको तुलनामा कलुममा लोड धेरै बढी लागेको छ, कलुमको साइज सानो छ, लोड चाहिँ धेरै बढी लाग्यो। त्यही भएर कलुमको साइज चाहिँ के गर्नुपर्छ, बढाउनुपर्छ। यदि एरिया अफ स्टिल जतिभन्दा बढी राख्न पाइँदैन भनेर भनेको छ त्योभन्दा पनि बढी आयो भने के गर्नु पर्यो, कलुमको साइज चाहिँ के गर्नुपर्छ, पुगेन भनेर भन्नुपर्छ। अब पछि अरू अरू पनि प्रब्लमहरू गर्छौँ कलुमको, त्यहाँ त्यस्तो आउन सक्ला, त्यहाँ लेखौँला, नत्र अहिले पनि टिपिराखे भयो। अब अहिले त 5010 भन्दा बढी राख्नु पर्यो। अब कति एरिया राख्ने भन्ने कुरा फिक्स भयो। कति एरिया राख्ने भन्ने कुरा फिक्स भइसकेपछि अब के गर्नु पर्यो, डायमिटर अजुम गर्नु पर्यो र नम्बर अफ रड निकाल्नु पर्यो। डायमिटर अजुम गर्दाखेरि एउटा कुरा के भनेको छ भन्दाखेरि कलुमको केसमा लङ्गिचुडनल रेन्फोर्समेन्ट 12 mm भन्दा सानो राखिँदैन, कि त 12 कि त 12 भन्दा ठुलो। लङ्गिचुडनल रड चाहिँ 12 भन्दा सानो राख्न पाइँदैन, कि त 12 कि त 12 भन्दा ठुलो। अब 12 भन्दा ठुलो भनेको हामीसित 16 mm को पनि पाइन्छ, 20 को पनि पाइन्छ, 18 को पनि पाइन्छ, 25 को पनि पाइन्छ, 28 को पनि पाइन्छ, 32 को पनि पाइन्छ, कुनै राखे भयो। भनेपछि लेटस प्रोभाइड जुन राखे पनि आफ्नो इच्छा अनुसार राख्नु पर्यो। प्रोभाइड अहिले चाहिँ मैले 25 mm डाय रड भनिदिएँ, dia rods. Number of rod required, कतिवटा रड चाहिन्छ भन्ने कुरा के भयो, AS divided by pi phi square by 4, यो त सिम्पल छ। कतिवटा चाहिन्छ त्यो निकाल्ने। कतिवटा रड आउँछ,
10वटा 11वटा।
कति 10 कति आयो,
सर एएसको भ्यालु चाहिँ कुन राख्नु अब?
5110,
Sir 10.41।
10.5110 राख्नु पर्यो है। यो 1620 भन्दा कम राख्न पाइँदैन, 1620 भन्दा कम राखेको छैन, 8010 भन्दा बढी राख्न पाइँदैन, त्योभन्दा पनि बढी राखेको छैन, भनेपछि 5010 राखेर क्यालकुलेसन गर्नु पर्यो। 10 पोइन्ट समथिङ आयो। अब 11वटा राख्न मिल्दैन है, अड नम्बरमा त राख्नै मिल्दैन, किनभने सिमेट्रिकली राख्नुपर्छ। सिमेट्रिकली राख्नलाई कति, कि त 12 राख्नु पर्यो, कि त 14 राख्नु पर्यो, कि त 10 राख्नु पर्यो, 11 13 15 यिनीहरू राख्न मिल्दैन। भनेपछि 12वटा राख्ने भनेर हामीले फिक्स गर्यौँ। 25 mm रडको 12वटा रड राख्नुपर्ने भयो। त्यसलाई चाहिँ फिगरमा यसरी देखाउन सकियो, 12वटा रडलाई यहाँ फिगरमा 12वटा रडलाई यसरी देखाइदियो। 12वटा रड कसरी राख्नु पर्यो भन्दाखेरि यसरी राख्नु पर्यो, 12वटा रड यसरी 12वटा रड भयो। सबै स्पेसिङहरू बराबर हुन्छ। यहाँ अलिकति फिगर ठ्याक्क नमिलेर सिजीहरू राम्ररी देखिया छैन। 12वटा रड यसरी भयो 25 mm को। त्यो चाहिँ क्रस सेक्सनमा भयो। लङ्गिचुडनल सेक्सनमा कस्तो खालको देखिन्छ, यो 12वटा रड चाहिँ यसरी खालको देखिने भयो।
लङ्गिच्युडनल सेक्सनमा। यस्तो देखिने भयो। यो चाहिँ लङ्गिच्युडनल रेइन्फोर्समेन्ट हो। अब हामीले चाहिँ एउटा कुरा अर्को कुरा के चाहिँ विचार गर्नु पर्यो भन्दा कभर है। अब यो क्लियर कभर चाहिँ 40 mm भन्दा कम राख्न हुँदैन भनेर भनेको छ कलमको केसमा। क्लियर कभर 40 हुनु पर्यो भनेदेखि त इफेक्टिभ कभर त 40 भन्दा बढी हुनु पर्यो। 40 भन्दा बढी भनेको 45, 50, 55, 60 हुनु पर्यो। अब 45 त कमै होला, 50 ठिकै होला, 50 राखे पनि हुन्छ अथवा 55 राखे पनि हुन्छ। क्लियर कभर कति राखिदिएँ मैले, इफेक्टिभ कभर कति राखिदिएँ, 55 राखिदिएँ। इफेक्टिभ कभर मैले 55 mm एजुम गरेँ। अब इफेक्टिभ कभर 55 mm राख्यो भनेपछि अब रडहरू बिचको सेन्टर टु सेन्टर डिस्टेन्स आइहाल्छ। टोटल यो कति छ, डिवाई 450 छ, डिएक्स पनि 450 छ। 450बाट 55 55 गयो भने बाँकी रहेकोलाई केले डिभाइड गर्नु पऱ्यो, 1 2 3ले डिभाइड गर्नु पऱ्यो। 55 55 भनेको 110, 110 450बाट 110 भनेको कति भयो, 340। 340 डिभाइड बाई 3 कति हुन्छ, 110 पोइन्ट समथिङ आउँछ, 113 पोइन्ट समथिङ आउला। भनेपछि रडहरू बिचको स्पेसिङ कति भयो, 113 भयो। यो डाइरेक्सनमा पनि 113, यो डाइरेक्सनमा पनि 113 भयो रडहरू बिचको स्पेसिङ। भनेपछि लङ्गिच्युडनल रेइन्फोर्समेन्ट 12वटा 25 mm अथवा नम्बर, अब डायमिटर तपाईँहरूले तलमाथि 25 को mm भन्दा फरक डायमिटर लिनुभयो भने नम्बर अफ रड पनि फरक आउन सक्छ। यो त हाम्रो लङ्गिच्युडनल रेइन्फोर्समेन्टको भयो। अब ट्रान्सभर्स रेइन्फोर्समेन्टको लागि एकछिन यहाँ ध्यान दिएर सुनौ। ट्रान्सभर्स रेइन्फोर्समेन्टको लागि एउटा कुरा के भनिएको छ भन्दाखेरि, जस्तै फर इक्जाम्पल यो कलममा चारवटा मात्र लङ्गिच्युडनल रेइन्फोर्समेन्ट छ भने त्यति बेला एउटा बाहिरपट्टि यस्तो रिङ राखे पुग्छ। ट्रान्सभर्स रेइन्फोर्समेन्टको लागि यस्तो रिङ राखे पुग्छ। अब मानौ यसरी थप अर्को एउटा रड आयो, छवटा रड छ अरे, भनेपछि यस्तो हुक राख्नु पर्यो। भनेपछि रडलाई चाहिँ हामीले बाँध्नलाई छोड्न भएन। बाँध्नलाई छोड्न भएन भन्दाखेरि रड चाहिँ कर्नरमा पर्नु पर्यो। यो लेटरल टाई हो, यसरी बङ्गाइन्छ नि त, यसरी बङ्गाउँदाखेरि कर्नरमा चाहिँ रड चाहिँ पर्नै पर्यो। अब मानौ फर इक्जाम्पल हाम्रो यो ठाउँमा अर्को चारवटा रड यसरी थपियो, अर्को चारवटा रड थपियो भने अर्को के गरिन्छ, यिनीहरूलाई फेरि कर्नरमा पाउनलाई यस्तो खालको लेटरल टाई राखिन्छ। अब यो त राखेको तपाईँहरूले देखिराख्नु भयो होला, यस्तै राखिन्छ। अब फर इक्जाम्पल यहाँ चाहिँ के भयो, चारवटा नभइकन आठवटा नभइकन 10वटा रड भयो अरे लङ्गिच्युडनल रड। 10वटा लङ्गिच्युडनल रड भयो भने कसरी राख्नु पर्यो, 10वटा लङ्गिच्युडनल रड भयो भने यो केसमा यसरी हुन्छ, 10वटा लङ्गिच्युडनल रड यसरी हुन्छ। यति बेला लेटरल टाई के हुन्छ, रिङको सेप कस्तो हुने भयो, एउटा बाहिरको आउटर रिङ त राख्नै पर्यो, यस्तो खालको आउटर रिङ राख्नु पर्यो। अब के गर्नु पर्यो, भित्रपट्टि यसरी राख्नु पर्यो, यो खालको यो सेपमा रिङ राख्नु पर्यो, यसरी यसरी गरी राख्नु पर्यो। जति लङ्गिच्युडनल रेइन्फोर्समेन्ट छ त्यो अनुसारको एरेन्जमेन्ट गरेर हामीले रिङ राख्नुपर्ने हुन्छ। अब अहिले त 12वटा छ, 12वटामा के राख्नु पर्यो, एउटा बाहिरपट्टि त रिङ राख्नै पर्यो, एउटा बाहिरपट्टि रिङ राख्नै पर्यो। त्यसपछि अब के गर्नु पर्यो, भित्रपट्टि हामीले एउटा उपाय के छ, यसरी यसरी रिङ राखिदिने एउटा उपाय।
यसरी एउटा रिङ, अर्को रिङ यसरी राख्ने। यो अलि बलियो हुन्छ, तर यसमा चाहिँ नम्बर अफ रिङ बढी, number of amount of steel बढी चाहिन्छ। तर यस्तै राख्यो भने फेरि के हुन्छ, कम्प्याक्सनहरू गर्न, कन्क्रिटहरू राखेर कम्प्याक्सन गर्न अलिकति गाह्रो पर्न सक्छ। एउटा उपाय यो भयो। यो उपायमा चाहिँ बलियो चाहिँ मानिन्छ यो उपाय। अर्को उपाय के भयो भन्दाखेरि चाहिँ यसरी नराखिकन यस्तो खालको राख्ने, यस्तो खालको हेक्सागोनल सेपको रिङ बनाएर, हेक्सागोनल भन्दा पनि के गर्ने, हेक्सागोनलै भन्नु, अक्टागोनल भन्नु पऱ्यो। यस्तो खालको रिङ बनाएर राख्ने, अक्टागोनल सेपको रिङ बनाएर राख्ने। यो पनि राख्न सक्छ। यस्तै राख्दाखेरि के भयो, अलिक त्यति बलियो हुँदैन यो अघि देखाएको भन्दा, तर के हुन्छ बिचमा चाहिँ खाली स्पेस हुन्छ कलमको बिचमा, कन्क्रिटिङहरू गर्नलाई, कन्क्रिट कम्प्याक्सन गर्नलाई चाहिँ के हुने भयो, सजिलो हुने भयो। जुन तरिकाले देखाए पनि भयो। र त्यो रिङहरू यहाँ चाहिँ यसरी देखिन्छ, लङ्गिट्युडनल सेक्सनमा रिङहरू यसरी सर्टेन ग्याप ग्यापमा यसरी राखेको हुन्छ। अब रिङको यो ग्यापहरू कति राख्ने त्यो कुराहरू चाहिँ हामीले अब नेक्स्ट क्लासमा एकचोटि हेरौँला। थोरै हुन त थोरै छ, तर पनि नेक्स्ट क्लासमा हेरौँला। अब प्रत्येक प्रब्लममा यो कुरा आइहाल्छ, अर्को कलमको प्रब्लम पनि हेरौँला र यो कुरा पनि हेरौँला।
सर त्यो बिचमा नराख्यो भने के हुन्छ सर?
हजुर,
त्यो भित्रपट्टिबाट रिङ हाल्नु भने के हुन्छ?
भित्र त्यो कम्प्याक्सन, अब कलमहरूमा त कम्प्याक्सन गर्न समस्या हुन्छ नि त, किनभने अब भाइब्रेटर हामी निडिल भाइब्रेटर राख्छौँ, निडिल भाइब्रेटर राख्दाखेरि कम्प्याक्सन गर्नलाई समस्या हुनसक्छ बिचमा राख्यो भने, त्यो मात्र हो। तर बिचमा राख्ने यस्तै राख्ने बलियो हुन्छ है। यसरी अघि मैले जुन भित्रको रिङ देखाएँ नि त यसरी हो, यो राख्दा चाहिँ बलियो हुन्छ।